कुनै भारतीय मानिसहरूको समूह होइन, होइन त्यो चाहिँ यहाँबाट।
भारतीय होइन, होइन, हाम्रै पार्टीको भातृ सङ्गठन जो जस्तो अहिले प्रदेश ऊ छ होइन, सङ्गठन छ, त्यही अन्तर्गतको सङ्गठन हो।
हजुर हजुर हजुर,
त्यो गोली त होइन तपाईँको होइन वरपरि चलिरहेको छ, अब त्यो धुइरो उठ्थ्यो, अब कति चल्छन् के चल्छन् त्यो मतलब भएन, हामी जसरी अगाडि बढ्नुपर्छ।
पुरा लडाइँ चलिरहेको छ।
त्यसपछि त्यो अर्को तेस्रो तार काट्ने बेला यसो गरिकन काट्ने क्रममा उहाँलाई गोली लाग्यो होइन, कमरेड मलाई गोली लाग्यो भन्नुभयो आकाशले, खै कहाँ लाग्यो भनेर यसो छाम्दाखेरि ठ्याक्कै मलाई त्यतिखेरै मैले देखेँ, ठ्याक्कै गोली स्वास्थ्यकर्मीको कमरेडहरूलाई भने मेरो पुरै खुट्टो भाँचियो कि होइन, या त होइन भाँचिया होइन, मेरो हड्डी गया जस्तै महसुस भएको छ मलाई, ल हल्लाउनुहोस् त नि भनिसकेपछि बिस्तारै हल्लाउनु भयो।
एहे, हजुर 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 हजुर,
ए बिस्तारै हल्ला, अलिक जोरसँग हल्लाउनु, तपाईँले बिस्तारै हल्लाउने, यो त दुख्ने त दुखिराखेको छ नि, यो हल्लाउनुमा एकजना कमरेड होइन घाइते हुनुहुन्थ्यो, उहाँको त्यति सबै याद हुने कुरो भएन, नाम के थियो कति हो त्यतिखेर कुराहरू।
ए हजुर,
उहाँको सुरुमा नै घाइते भएर कुर्कुच्चामा लागेर कुर्कुच्चो पुरै फालिदिएको थियो खुट्टाको।
ए हजुर हजुर,
उहाँ मजासँग बस्नु भएको रहेछ, कमरेड त्यहाँ कब्जा हो होइन म जाउँ भनेर होइन सबैलाई होइन सताइराख्नु भएको रहेछ कि।
उहाँले चाहिँ हजुर
पछि म गइसकेपछि 3-4 पटक भन्नुभयो, अब मान्छे त्यहाँ खुट्टो दुखिराखेको छ, अरू साथीहरू त्यहाँ सुतिराख्नु भएको छ।
हजुर, ए
पछि मेरो रिस उठ्यो, एकछिन त्यो माउजर दिनुहोस् त मलाई होइन, त्यो त्यहाँ माउजर छ मेरो, त्यो माउजर दिनुहोस् त होइन भने, किन होइन अर्को खुट्टामा हानिदिन्छु उहाँलाई।
ए
मान्छे तपाईँ उहाँ घाइते हुनुहुन्छ भन्ने थाहा छ, हामी घाइते छौँ, यहाँ घाइते भएर मान्छेलाई कति दुखिया छ आएको छ, उहाँलाई होइन हल्का मात्रै छ, उहाँको डिरेक्सन गरेर तपाईँलाई डिरेक्सन गरौँला भन्ने कुरा भयो मलाई।
हजुर हजुर हजुर
ल ठिक छ नि भनेर म बाहिर यस्तो ढुङ्गामा बसेर घाम तापिरहेको थिएँ, माथि चिटिङ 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 आवाज आयो, फायर खोल्यो आर्मीले गर्यो, माथि सर्ट थियो, तल पेन्टी मात्रै थियो, अरू कपडा होइन, उहाँ यस्तो धर्सेर हिँड्ने क्रममा त्यो च्यातिएछ कि।
हजुर, फायरको हजुर, ए
त्यसमा म पनि होइन जाँदै गर्ने क्रममा यस्तो फोल्डिङवालो होइन ऊ थियो मसँग ट्राउजर थियो, त्यो फोल्डिङवालो ट्राउजरमा नि ठ्याक्कै काठ फसेर पुरो त्यो फाटिसक्यो होइन।
हजुर, अट्क्यो, ए हजुर
त्यसपालि लड्दा लड्दा तपाईँको यिनी हातका होइन थाला पनि गइसक्यो, किन माथि फायर छ, आवाज सुनिरहेको छ।
हजुर, टाउको उठा, हजुर
त्यसमा जसरी गयो त्यसरी जाउँला भनेर यसरी गर्दै थिएँ, के गर्दाखेरि यस्तो खिस्किएँ कि स्वाट्टै त्यो छरामा तल तलाउमा खसियो कि।
हजुर, कति लामो। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ सदाजी। हामी जनयुद्धकालीन ऐतिहासिक व्यक्तित्वसँग भलाकुसारी गर्ने क्रममा यति बेला हामीसँग बिएन भिसी हुनुहुन्छ आजको यो संवादमा, र उहाँलाई हामी ढिला नगरिकन हामी स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो संवादमा।
Thank you, धन्यवाद।
हजुर सर, यहाँको परिचय पाउन हाम्रो दर्शकवृन्दहरूलाई।
मेरो नाम वास्तविक नाम शेरू विश्वकर्मा र मलाई खास करुण भनेर सबै साथीहरूले चिन्नुहुन्छ।
हजुर
मेरो वास्तविक नाम शेरू विश्वकर्मा र मेरो पार्टीको नाम करुण।
हजुर सर, यो पछिल्लो दिनको समयहरू कसरी व्यतीत गरिराख्नु भएको छ सर?
अहिले जब म क्यान्टोनमेन्टबाट बाहिर आइसकेपछि पार्टीको विभिन्न जिम्मेवारी सम्हाल्दै र यो हाम्रो 74को स्थानीय चुनावमा र त्यहाँ कार्यपालिका सदस्य हुँदै अहिले पनि फेरि दोहोरिएर कार्यपालिका सदस्यमा छु र व्यवसायको हिसाबले अहिले सानसानो व्यवसाय पनि जोडेको छु र गाउँघरमा र जिल्लामा यही पार्टीको काम गरेर दिन बिताएर आएको छु।
हजुर हजुर हजुर, अहिले पनि आफ्नो व्यापार व्यवसायका साथमा एउटा स्थानीय स्तरमा पार्टीमा यहाँको योगदान रहिराखेको छ।
हजुर हजुर,
हजुर सर, हामी विशेष गरेर आजको यो संवाद भनेको चाहिँ ऐतिहासिक विषयवस्तु, त्यो पनि जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु। यहाँ चाहिँ पूर्व जनमुक्ति सेनाको फर्मेसनमा काम गरेको यहाँसँग थुप्रै अनुभूतिहरू रहेका छन् यहाँका। विशेष गरेर आज हामी चाहिँ भालुबाङको त्यो सशस्त्र बेस क्याम्पमाथिको जनमुक्ति सेनाले गरेको हमला र त्यसको असफलता र त्यसबाट यहाँहरूले यहाँ चाहिँ त्यस ठाउँमा भएका यहाँ घाइते हुनुभएको र साथसाथै यहाँलाई चाहिँ घाइते अवस्थामा पनि जङ्गलमा विभिन्न कठिन परिस्थिति आइपरेको कुराहरूमा रहेर हामी समय व्यतीत गर्ने नै छौँ। र साथसाथै त्योभन्दा पहिला सर, यहाँलाई जनयुद्धले आकर्षण गर्ने मुख्य कारण के थियो सर?
मलाई जनयुद्धमा आकर्षण गर्ने मुख्य कारण भनेको पहिलो कुरा मेरो परिवार र उहाँहरू नै पहिलेदेखि जनमोर्चामा काम गर्दै आउनुभयो र त्यसपालि र जनयुद्ध सुरु भइसकेपछि अब साथीहरू घरमा आउने र बुवा त मेरो बितिसक्नु भएको थियो जनयुद्ध सुरु हुने क्रममा।
हजुर हजुर
त्यसपालि र अब दिदीहरूसँग दाईहरूसँग आमाहरूसँग भेटघाट गर्ने र त्यो गर्दै गर्ने क्रममा र अब त्यतिखेर होइन अब जनमिलिसिया भन्ने र विभिन्न खालका होइन अब सेनसेना होइन त्यतिखेर अब अहिले जेनजी भन्ने छ, त्यतिखेर अब हामी सेनसेना अब नाबालकै भनौँ होइन, अब मेरै उमेरका अब झोला बोकेर होइन गाउँघरमा डुल्ले।
हजुर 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 हजुर।
त्यतिखेर अब तपाईँको यो बन्दुकहरू, भर्रा बन्दुकहरू बोकेको देख्दाखेरि मलाई होइन त्यसले पनि एउटा आकर्षण बनायो। म यस्तै बन्न पाए हुँदो र यस्तै गरेर होइन झोला बोकेर जान पाए हुँदो भन्ने होइन मलाई भित्रैदेखि त्यो इन्ट्रेस्ट भयो।
हजुर। हजुर।
त्यहाँ लड्नुपर्छ, मर्नुपर्छ होइन, त्यहाँ होइन विभिन्न खालको हुनुपर्छ भन्ने त्यो मानसिक मलाई भएन। म त्यहाँ जानुपर्छ भन्ने नै मलाई त्यो मेरो दिमागमा घुस्यो।
हजुर।
त्यस पछाडि लिएर म यहाँ जनयुद्ध सुरु भयो र म 53 सालतिर म इन्डिया गएँ, कलकत्ता गएँ।
हजुर।
त्यहाँ म 2 वर्ष भारत एकता समाज भन्ने सङ्गठन थियो, त्यहाँ काम गर्दै गर्ने क्रममा त्यहाँको भारत एकता समाज जिल्ला कमिटी थियो, त्यसको सदस्य पनि बने।
हजुर।
र त्यसबाट लिएर होइन म यता आएँ। र अर्को मलाई फेरि यो जनयुद्धमा लाग्नुपर्छ र अगाडि बढेको थियो एउटा गाउँघरको जातीय विभेदको कारणले।
हजुर। हजुर।
त्यतिखेर अहिले होइन त्यही शब्दलाई परिमार्जन गरेर दलित भन्ने छ, अहिले त होइन डुम डाङ्ग्रा होइन भन्ने शब्द छैन, त्यो हुने हो भने मान्छे कारवाही पर्छ, तर घुमाउरो पाराले त होइन मान्छेले भन्छ।
हजुर। हजुर।
त्यतिखेर मलाई झन् म स्कुलमा पढ्दै गर्ने क्रममा अब अहिले त्यो छैन, धेरै परिवर्तन भइसक्यो।
हजुर।
हामी स्कुलमा आउँदै गर्ने क्रममा अब कसैको झोलाहरू छुने हो भने होइन फलानाले रोटी छुइदियो होइन, यसले रोटी छुएको खाने हो भने होइन दाँत गल्छन् विभिन्न खालका होइन भन्ने, त्यसपालि सरहरूसँग कुराहरू गर्ने सबै कुराहरू होइन गाउँघरको होइन सबै हेर्दाखेरि मलाई दिक्क भएर आउँथ्यो। यो समाजलाई परिवर्तन गर्ने भनेको नै होइन र यही जनयुद्ध हो र यहीबाट परिवर्तन हुन्छ र समाज यहीँबाट नै अगाडि बढ्छ भन्ने मलाई त्यो मानसिक हिसाबले नै मलाई तय भइसकेपछि म खास जनयुद्धमा लाग्नुको कारण नै होइन मलाई कसैले होइन लोभ लालच देखाएर त्यहाँ होइन राम्रो खाना पाइन्छ, राम्रो लाउन पाइन्छ, राम्रा कपडाहरू पाइन्छ, त्यो जानुपर्छ भनेर मलाई कसैले दबाब पनि दिएन, कसैले मलाई होइन छलफल पनि गरेन, कसैले कुरा गरेन। मेरै आफ्नै होइन दिमागले, सो विवेकले र भित्रैदेखि मेरो, किनकि म यसमा लाग्नुपर्छ र यो विभेद जो छ गाउँघरमा, जो होइन मान्छेले मान्छेलाई होइन नटे भन्ने, मान्छेले मान्छेलाई नगन्ने जो छ, यसको होइन योलाई अन्त्य गर्नुपर्छ।
स्वस्फूर्त। हजुर। हजुर।
यो अन्त्य गर्नुको निम्ति नै बाटो यो हो र म त्यसमा लाग्नुपर्छ भन्ने मेरो होइन भित्रैदेखि जागिसकेपछि र अर्को मलाई होइन फेरि मेरो परिवार नै होइन यही कम्युनिस्ट धार होइन पहिल्यैदेखि होइन समातेका कारणले पनि मलाई होइन अरू पार्टीको अहिले पनि मलाई इन्ट्रेस्ट भएन, त्यतिखेर पनि इन्ट्रेस्ट भएन होइन।
हजुर। हजुर।
मेरो दिल दिमागमा, मेरो मन मुटु होइन सबैमा होइन मेरो सबै त्यही नै होइन यही पार्टी नै होइन घुसिसकेपछि र त्यसपछि पार्टीमा लाग्यो।
हजुर।
पार्टीमा लागिसकेपछि अहिले पनि मलाई त्यस्तो होइन हिंताबोध हुने होइन, मैले गलत गरेको छु, म लास्ट गरेको छु होइन, नलाग्नु पर्थ्यो, बेकार भएछ भन्ने मलाई त्यो महसुस छैन कि म यो पार्टीमा होइन त्यो 14 वर्षको उमेर होइन र अहिले होइन आएर यो 42 वर्षसम्म म यहाँ पार्टीमा काम गर्दै गर्ने क्रममा मलाई के महसुस भएको छ भने मैले जे गरेको छु यो पार्टीमा लागेर यो समाजको लागि होइन मैले ठिक गरेको छु र राम्रो गरेको छु भन्ने मलाई त्यो आत्मसमीक्षा मैले गरेको पनि छु र यसमा म सन्तुष्टि छु र यसमा म आफैले आफैलाई होइन एउटा सफल होइन ठान्छु।
हजुर। हजुर।
अरू जे सुकै बनोस् म आफैले होइन जनयुद्ध नै ठिक थियो भन्ने ठान्दछु।
लाग्छ अहिले पछिल्लो समयमा आएर फर्केर हेर्दाखेरि विगतलाई।
हेर्दाखेरि
हजुर, हुन्छ सर। विशेष गरेर हामी यहाँ चाहिँ कति सालदेखि यहाँ चाहिँ जनमुक्ति सेनामा रहेर काम गर्नुभयो सर?
म 2053 सालदेखि सङ्गठनमा काम गरेँ, त्यसपालिएर भारत एकता समाजमा गरेँ, त्यसपालिएर 2058 सालमा
हजुर। हजुर।
इन्डियाबाट कलकत्ताबाट म जनमुक्ति सेनामा यहाँ यो नेपालमा प्रवेश गरेको हो।
हजुर। तपाईँ चाहिँ इन्डियाबाट प्रवेश गर्नुभयो भनेपछि त्यो
हजुर हजुर, त्यतिखेर प्रवासी सेना भन्ने थियो।
इन्डियामा भारतीय एकता समाज भन्ने एउटा सङ्गठनले नेपालको जनयुद्धको लागि काम गरिराखेको थियो।
हजुर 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 हजुर, नेपाली समूह हाम्रै भारतीय होइन होइन होइन, हाम्रै पार्टीको भातृ सङ्गठन जो जस्तो अहिले प्रदेश ऊ छ होइन सङ्गठन छ, त्यही अन्तर्गतको सङ्गठन हो त्यो पनि त्यतिखेर।
त्यो चाहिँ नेपालीहरूको समूह हो, त्यो कुनै भारतीय मानिसहरूको समूह होइन। होइन, त्यो चाहिँ यहाँबाट। हजुर। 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 यहाँ चाहिँ त्यसरी यहाँ चाहिँ त्यो इन्डियामा गएर काम गरिराख्नु भएको थियो।
हजुर हजुर
त्यहाँ चाहिँ थुप्रै नेपालीहरूले काम गर्नुहुन्थ्यो त्यो सङ्गठनमा, नेपालमा चलिराखेको त्यो जनयुद्धलाई सपोर्ट गर्नुको लागि।
हजुर हजुर हजुर
त्यसरी चाहिँ तपाईँ त्यहाँबाट सिलेक्ट भएर जनमुक्ति सेनाको लागि नेपाल प्रवेश गर्नुभयो।
हजुर, मैले थोरै स्मरण गरेँ तपाईँलाई अगाडिको कुरा पनि।
हजुर। हजुर।
मलाई यहीँ नै देख्दाखेरि म हुनुपर्छ भन्ने थियो, त्यतिखेर अलिक उमेरको हिसाबले पनि म काँचै थिएँ।
हजुर। हजुर।
त्यसमा त्यहाँ गइसकेपछि म लगभग त्यहाँबाट यता आउने क्रममा 15 वर्षको थिएँ।
ए
म त्यतिखेर केही पाएको पनि भइसकेको थिएँ।
हजुर।
त्यसबाट लिएर मलाई त्यहाँ पनि होइन अब त्यो जानुपर्छ, त्यो त्यहाँ नगएपछि तँलाई कारबाही हुन्छ, तँलाई हामी होइन कारवाही गर्छौँ, यहाँ होइन तँलाई बस्न दिन्नौँ भन्ने त्यहाँ पनि कुनै दबाब भएन। म आफैले त्यहाँ सङ्गठनले निर्णय गर्यो को को होइन तपाईँहरू जाने भनिसकेपछि हामी त्यहाँबाट लगभग मेरै उमेरको लगभग 18-20 वर्षदेखि तलको र त्यसबाट लिएर 15 वर्षदेखि माथिको हामी 100 जना होइन त्यसबाट लिएर इन्डियाको कोइलाबासको नाका हुँदै नेपालमा प्रवेश गरेका हौँ।
चोइसबाट। हजुर हजुर हजुर। तपाईँहरू त्यसरी त्यहाँ कुनै प्रतिबन्ध थिएन यहाँहरूलाई इन्डियामा, इन्डियन सरकारलाई त्यस्तो केही पनि थिएन?
इन्डियन सरकारलाई थिएन, त्यहाँ भारत एकता समाज भन्ने थियो। भारत एकता समाज भनेर खास हाम्रो यो अब यहाँ त जनयुद्ध चर्किराखेको थियो, त्यतिखेर त्यहाँ होइन भारत एकता समाज भनिसके नेपालीको होइन एकता होइन हो, सबै नेपालीहरूको होइन सङ्गठन हो, यिनीहरूलाई गर्नुहुन्न भन्ने थियो।
हजुर। नेपालीको।
तर आन्तरिक हिसाबले हाम्रो पार्टीको भातृ सङ्गठन थियो त्यो।
हजुर। त्यो चाहिँ हजुर।
हजुर
त्यसरी यहाँ चाहिँ नेपाल प्रवेश गर्नुभयो।
हजुर।
त्यहाँबाट कहाँ आउनुभयो सर? त्यो जनमुक्ति सेना त्यहाँ नेपालमा लडिरहेको जनमुक्ति सेनाको फर्मेसनमा कहाँ आएर कुन ठाउँमा यहाँहरू चाहिँ सहभागी हुनुभयो सर, जोइन हुनुभयो?
हामी त्यहाँबाट आइसकेपछि कोइलाबासको नाकाहरू क्रस गरेर हजुर त्यहाँ दाङ हुँदै त्यसबाट लिएर हामी सिधै यो उसमा आयौँ चुनबाङ।
दाङको। हजुर। चुनबाङ, रोल्पाको चुनबाङ, रुकुमको।
हजुर रुकुमको चुनबाङ आइसकेपछि त्यहाँ हामीलाई स्वागत गर्नुको निम्ति जनमुक्ति सेनाको टिम होइन त्यहाँ बसेको थियो र हामीलाई सेन्ट्री गर्दै त्यहाँ पुर्याइसकेपछि मलाई त्यसबाट लिएर
हजुर हजुर हजुर। कतिजनाको सङ्ख्या थियो सर यहाँ त्यसरी?
हामी 100 जनाको थियो।
100 जनाको टिम सँगसँगै आइरहेको थियो सर?
हजुर, हामी त्यतिखेर टोटल 1000-1500को होला हाराहारी टोटल इन्डियाबाट आएको, तर पहिलो लटमा हामी 500को लट हो भन्ने थियो, तर हाम्रो ग्रुपमा हामी 100को 100 जना होइन त्यहाँ प्रवेश गऱ्यौँ।
हजुर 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 हजुर।
प्रवेश गरिसकेपछि त्यसबाट लिएर हामी फेरि त्यसमा डिभाइड भयौँ होइन, अब विभिन्न होइन त्यसबाट लिएर अब तालिम गर्ने भनिसकेपछि त्यहाँबाट आइसकेपछि हामी चुनबाङ आयौँ।
ए हजुर हजुर
चुनबाङबाट हामीलाई सिधै यो रुकुम, अहिले त पूर्वी रुकुम छ, त्यतिखेर एउटै रुकुम थियो, काँडाको माथि स्यागिम भन्ने एउटा ऊ छ, फिल्ड छ, त्यो फिल्डमा हामीले 1 महिना तालिम गऱ्यौँ।
हजुर हजुर। सैन्य तालिम गर्नुभयो।
हजुर, 1 महिना सैन्य तालिम गऱ्यौँ।
मैले अलिकति पछाडि लगेँ यहाँलाई चाहिँ, जसरी तपाईँहरू चाहिँ कोइलाबास हुँदै नेपाल प्रवेश गर्नुभयो जनमुक्ति सेनाको लागि सहभागी हुनुको लागि, तपाईँहरूलाई बाटोमा त्यस्तो कुनै रेक छेक त्यस्तो कुनै बाधा विरोध कुनै पनि आएन?
हजुर हजुर हजुर। न हामीलाई त्यो भएन, किनकि हाम्रो अब यति टिम आउँदैछ भनेर त्यहाँको हाम्रो प्रवास कमिटीले होइन र यहाँको नेपालको कमिटीले त्यहाँको सम्बन्ध ऊ थियो, सम्बन्ध थियो र त्यसबाट लिएर हामी होइन अब कुन स्टेसनमा झर्ने होइन कतिखेर पुग्ने भन्ने त्यहाँ प्रत्येक सेल्टरहरू थिए त्यहाँ होइन, साथीहरू नाका नाकामा होइन सेन्ट्री बस्नु भएको थियो होइन।
हजुर हजुर हजुर। जोडिरहेको। ए हजुर।
हामी आउने क्रममा कुनै होइन हामीलाई असहज भएन,
त्यति बेलाको सुरक्षा फौजबाटै कुनै पनि तपाईँहरूलाई रक्षक भएन?
हामीलाई कुनै त्यस्तो होइन त्यस्तो महसुसै भएन।
हजुर। त्यति बेला जसरी तपाईँहरू कलकत्ताबाट आउनुभयो,
हजुर, कलकत्ताबाट आयौँ हामी।
यहाँहरू चाहिँ 100 जनाको टिम आयो यहाँको टिममा, त्यो जुन गाडी भाडा होइन, यहाँहरूलाई खानेकुरा हुन्छ नि, त्यो कुराहरू चाहिँ के थियो?
हजुर हजुर हजुर।
पार्टीले बेहोरेको थियो अथवा यहाँहरूले आफै बेहोर्नु भएको थियो?
हामीलाई त्यहाँबाट केही होइन, म त्यहाँबाट आउँदै गर्ने क्रममा अरू साथीहरूसँग कति थियो मलाई थाहा भएन, मसँग ल 15-20 हजार आइसी थियो।
हजुर। ए
त्यसबाट लिएर त्यहाँबाट यहाँ आउने क्रममा सबै हामीलाई होइन अब एक रातमा हामी त्यहाँ आइसक्यौँ, नौडौको स्टेसनमा आइसक्यौँ होइन।
हजुर हजुर।
त्यसको आसपास कुन स्टेसन मैले त्यो भुलेँ। त्यहाँ आइसकेपछि राति नै होइन साथीहरू हुनुहुन्थ्यो, त्यसबाट गाडीमा आउने भएन, जङ्गल जङ्गल होइन।
ए
साँझ लगभग तपाईँमा हामी त्यहाँ 10 बजे पुग्यौँ। एक छाक खाना भयो, त्यो पार्टीले नै दियो, अलिअलि हामीले आफैले पनि खायौँ, के र के खानुपर्ने थियो।
हजुर हजुर
अब यिनीहरू यसको निम्ति जाने भने अब इन्डियालाई होइन त्यो अब थाहा भएन।
हजुर
त्यसपछि यता होइन आइसकेपछि राति 10 बजे साथीहरूसँग यहाँको नेपालको हाम्रो नेपाल कम्युनिस्ट पार्टी त्यतिखेर माओवादीसँगका साथीहरू भेट भइसकेपछि यता आउने क्रममा राति 10 बजे हिरालेको बिहान 4 बजे कोइलाबासको नाकामा पुग्यौँ र 4 बजे नै त्यहाँ आएर होइन त्यहाँ मेस चलेको थियो, खाना बनाएको थियो टिमले।
हजुर हजुर हजुर। ए ए
पछि होइन त्यहीँ खाना खाएर 2 दिन त्यहीँ बसेर त्यसबाट लिएर
भनेपछि यहाँहरू चाहिँ मुख्य नाकाबाट होइन, त्यो वैकल्पिक बाटो भएर आउनु, जङ्गलको बाटो भएर क्रस गर्नुभयो बोर्डरमा चाहिँ
हजुर बैगली बाटो हामी जङ्गल क्रस भएर होइन, जस्तो तपाईँको होइन त्यहाँ आउने बाटो होइन 1 घन्टाको थियो भने लगभग हामीलाई होइन 6-7 घन्टा लाग्यो।
त्यति लाग्यो।
हजुर
हजुर। त्यसरी पछि आएर रुकुममा काँडामा, अहिले पूर्वी रुकुमको त्यो काँडामा यहाँ चाहिँ सैन्य तालिम।
हजुर हजुर। काँडामाथि स्यागिम भन्ने ऊ छ अहिले त्यहाँ पनि चौर छ, त्यसमा हामीले 1 महिना तालिम गऱ्यौँ, सैन्य तालिम गऱ्यौँ।
हजुर हजुर गर्नुभयो। हजुर। त्यस पछाडि यहाँ चाहिँ लडाइँको विषयवस्तुतिर जाँदै गर्दाखेरि यहाँ कुन मोर्चामा सहभागी हुनुभयो त्यसरी तालिम गरिसकेपछि?
हजुर। तालिम गरिसकेपछि हामी त्यसबाट रोल्पाको फल्यावास भन्ने गाउँ छ माथि, लेखाबाङदेखि माथिको, सुरुमा त्यहाँ होइन पऱ्यो म भिनन्तमा।
हजुर। ए ए, त्यो चाहिँ एउटा भिडन्त थियो यहाँहरू यहाँ चाहिँ कुनै ठाउँमा जाँदै गर्दाखेरि।
हजुर, आर्मीसँग नै भिडन्त जाँदै हामी पहिल्यै अब आर्मी आउँदैछ यहाँ भन्ने थियो त्यहाँ।
ए,
हामी पहिले होइन नाका नाकामा बसेका थियौँ, हाइटपमा थियौँ।
हाइटपमा तपाईँहरू।
त्यसबाट लिएर मलाई आकाश भन्ने हुनुहुन्थ्यो, उहाँको वास्तविक नाम मलाई थाहा भएन, उहाँ मेरो कमान्डर हुनुहुन्थ्यो।
हजुर
हामी लगभग 15-20 जना थियौँ, प्रवासबाट आएको।
हजुर हजुर।
त्यसमा तपाईँहरू यहीँ बस्नुहोस्, हामी तल गएर आउँछौँ भनिसकेपछि मलाई बडो खुल्दुली लाग्यो होइन, उहाँहरू नमर्ने होइन, म के मर्ने थिएन, आखिर यही मर्नको लागि यही लड्नको लागि त होइन हतियार चलाउन लागि आइया भन्ने मेरो मनमा आयो।
ए हजुर हजुर। ए हजुर
त्यसबाट नै म तपाईँसँग जान्छु भने नै तपाईँ नजानुहोस्, अहिले तपाईँलाई होइन भर्खर तालिम गर्नुभयो होइन, पुरै हतियार हान्न चलाउन अनि भन्नुभयो।
हजुर।
हतियार चलाउने एक आयो भने म कक गरिहालेँ एसएलआर होइन, अहिले यो नचलाउनुहोस् होइन भन्नु, नै ठिकै छ हिँड्नु, म तपाईँ पछि पछि जान्छु, म चलाउन नि भन्ने भयो।
ए
त्यसबाट लिएर होइन उहाँसँग म तल झरिहालेँ फिल्डमा।
ए हजुर
आर्मी माथि थियो, हामी तल गइसकेपछि त्यसपछि त्यहाँ भीषण लडाइँ भयो होइन।
हजुर। यहाँ पहिलो लडाइँ थियो यहाँको।
पहिलो होइन मेरो भिडन्त थियो त्यो होइन जङ्गलमा।
हजुर, भिडन्त चाहिँ
त्यसबाट लिएर मलाई बडो आनन्द आयो, डर लागेन त्यहाँ।
डर लागेन यहाँ? हजुर हजुर।
मलाई डर कसरी लागेन भने अब म जस्ता होइन थुप्रै होइन त्यहाँ ऊ कमरेडहरू हुनुहुन्थ्यो होइन, सबै होइन तपाईँको होइन। अब झन् अलि म उमेरले सानो भए पनि अब हाइटले अरूभन्दा अलि ठुलै देखिन्थेँ म, शारीरिक हिष्टपुष्ट देखिन्थ्यो।
हजुर। शारीरिक रूपमा हिष्टपुष्ट। हजुर
अरू होइन सानो साना होइन तपाईँको एसएलआर, त्यसबाट लिएर होइन टोइन जमोटरहरू है, त्यसबाट लिएर होइन यिनी एसएमजीहरू, आधुनिक हतियार टोटल होइन उहाँहरूले बेरेको पुरै होइन हान्दाखेरि मलाई पनि मजा लाग्यो, ए केही हुँदैन चाहिँ बेकार चाहिँ मान्छेले मर्छन् ए हुन्छ भने केही हुँदैन भन्ने महसुस भयो।
हजुर। ए हजुर।
त्यसबाट त्यसले पनि एउटा होइन मलाई उत्साह दियो, अर्को लडाइँमा जानुपर्छ, अब अर्को सकिन्छ भन्ने भयो, मनोबल बढ्यो।
अझै यो अर्को लडाइँमा सहभागी हुनको लागि सकिन्छ भन्ने मनोबल बढ्यो यहाँलाई।
त्यसबाट त होइन थुप्रै भिडन्तहरू भए होइन, अब सबै भनेर साध्य छैन।
हजुर। हुन्छ हुन्छ। विशेष गरी यो त्यो चाहिँ यहाँको पहिलो लडाइँ थियो, पहिलो अनुभव थियो लडाइँको प्रत्यक्ष भने।
हजुर
अब हामी चाहिँ यहाँ जहाँ चाहिँ घाइते हुनुभयो भालुबाङ सशस्त्र बेस क्याम्पमा, यहाँ चाहिँ प्रत्यक्ष मोर्चाबन्दी रूपमा पार्टीले गरेको त्यति बेला बनाएको त्यो लडाइँमा सहभागी हुनुभयो।
हजुर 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 हजुर।
यहाँहरू चाहिँ त्यो भालुबाङको लडाइँमा जानको लागि सशस्त्र बेस क्याम्पमा हान्नको लागि कुन ठाउँमा तयारी भएको थियो सर?
हामी यहाँबाट त्यतिखेर विशेष क्षेत्र भन्ने थियो रुकुम र रोल्पाको।
हजुर। ए
हामीले तयारी रुकुमको उसमा पाचाबाङ
ए हजुर, रोल्पाको पाछाबाङ।
रोल्पाको त्यहाँ बसेर त्यहाँ तयारी गऱ्यौँ। त्यसबाट लिएर हाम्रो यात्रा सुरु भयो।
हजुर। सम्पूर्ण सेना त्यहीँ केन्द्रीकृत थियो सर?
आफ्नो सेल्टरहरू थियो, हाम्रो टिम त्यहाँ थियो।
आफ्नो तपाईँको टिम चाहिँ त्यहाँ थियो, त्यहाँ तयारी गर्यो।
त्यसबाट लिएर हाम्रो अहिले उपराष्ट्रपति होइन पासाङले नै हामीलाई म्याप देखाएर कोच गर्नुभयो होइन।
पासाङ। हजुर हजुर हजुर।
र तपाईँहरू भालुबाङको पश्चिम साइडबाट होइन त्यहाँ मैदान छ, त्यहाँ एउटा नाली पनि छ, त्यो नालीभन्दा यो साइडमा पहिलो तार छ होइन, घेरबार छ, त्यसबाट लिएर दोस्रो छ, त्यसबाट तेस्रो भयो भने चाहिँ हामी कब्जा गर्छौँ होइन।
हजुर हजुर। भन्ने कोचिङ गर्नुभयो।
सबै होइन यति होइन त्यहाँ ऊहरू छ, सेन्चुरी पोस्ट छ, उसको हाई पोस्ट यतिवटा छ, त्यहाँको चारवटा छ हाई पोस्ट, एउटा हाम्रो सेल्टरमा थियो, एउटा दक्षिण साइडतिर थियो, एउटा उत्तरतिर थियो, एउटा पूर्वतिर थियो, यस्तो होइन थियो त्यसको ऊ।
हजुर। हजुर हजुर।
त्यसबाट लिएर हामी त्यहाँ जाँदै गर्ने क्रममा त्यहाँबाट गयौँ। गइसकेपछि लगभग रातको 10:45 बजे त्यहाँ फायर खोल्यो भन्ने थियो।
10:45 बजे।
हजुर, 10:45 बजे ठ्याक्कै 2059, मलाई गते महिना सब थाहा भएन, भुलिहालेँ, त्यो डायरीमा लेखेको थिएँ मैले।
हजुर हजुर।
त्यहाँ गइसकेपछि जाँदै गर्ने क्रममा हामी सबैलाई एउटा मात्रै उत्साह के हुन्थ्यो भने त डर भन्ने कसैलाई हुँदैन थियो होइन, लडिन्छ भन्ने हुन्थ्यो।
लडिन्छ भन्ने।
र अर्को कुरा धेरै जसो होइन कमरेडहरूको, जनमुक्ति सेनाका कमरेडहरूको होइन आत्मविश्वास के थियो भने पछि हुनुहुन्न, जसरी हुन्छ सकभर पहिलो एसाल्ट त्यति हुन्न, दोस्रो होइन, तेस्रो चौथो भने त त्यही मान्छे ओसार्ने त जसरी हुन्छ यो फर्स्ट दोस्रो होइन हुनुपर्छ भन्ने थियो।
हजुर।
र हजुर त्यो थियो।
अग्रपङ्क्तिमा जानुपर्छ भन्ने उत्साह हुन्थ्यो। हजुर
र हामी उहाँको वास्तविक नाम मैले बिर्सेँ, उहाँ प्लाटुन कमान्डर हुनुहुन्थ्यो, म सेक्सन कमान्डर थिएँ, कुशल रक्षे रोल्पाको हुनुहुन्छ उहाँ।
हजुर
उहाँ मेरो त्यो एसाल्टको कमान्डर हुनुहुन्थ्यो।
हजुर।
हामी 9 जना थियौँ त्यहाँ। र त्यसबाट लिएर अब त्यहाँबाट तयारी भयो। तयारी भइसकेपछि अन्तिम चरणमा हाम्रो त्यहीको आसपास माथि एउटा लेकमा होइन हामी त्यहाँ बस्यौँ। अहिले सबै तिनी अब ठाउँको नामहरू भुल्यौँ हामीले, भुल्यो,
बिर्स्यो, लामो भयो। सर मैले अलिकति रोकेँ, जसरी यहाँ चाहिँ रोल्पाको पासाङबाङबाट हिँडेर जानुभयो भालुबाङ आक्रमण गर्नको लागि, र यहाँहरूको आर्क चाहिँ त्यो सशस्त्र बेस क्याम्पको भालुबाङको पश्चिम साइडमा थियो, जहाँ चाहिँ खुला खेते मैदान थियो, खेतहरू छ।
हिँडेर गयो भयो। हजुर हजुर, खुल्ला खेतहरू छ अहिले पनि त्यहाँ तपाईँको त्यो आँपको।
अहिले त घरहरू कति बन्यो, त्यति बेलाको अवस्थामा पुरै खाली थियो, खाली थियो।
हजुर, खाली थियो खाली। हजुर
र यहाँ चाहिँ फर्स्ट एसाल्टमा सहभागी हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर।
हजुर भन्नुहोस् न।
र त्यहाँ हामी त्यहाँबाट गइसकेपछि त्यसमा दिनभरि बस्यौँ।
हजुर हजुर
अब राति त्यहाँबाट मुभ हुने भनिसकेपछि हामी साँझ 6 बजे खाना खाएर अब त्यहाँ अब किनकि अब दिनमा जाँदा त अब 6-7 बजेतिर जाने हो भने अब मान्छे त अब त्यतिखेर जागै हुन्छ होइन, एक्सपोज हुन्छ।
हजुर एक्सपोज हुने सम्भावना। हजुर
त्यो भएर सबै होइन गाउँमा सबै सुतिसकेपछि जानुपर्छ होइन भन्ने अब त्यो निर्देशन थियो।
हजुर हजुर
त्यसमा हामी त्यहाँ अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा जब हामी ठ्याक्कै नै त्यो तार पश्चिमको साइडमा जो खुल्ला मैदान छ, अहिले पनि म हेर्छु त्यहाँतिर काठमाडौँतिर जाने र बुटोलतिर जाने क्रममा, कहिले भालुमाङतिर जाने क्रममा अहिले त्यो ठुलो भएको छ आँपको रुख, त्यतिखेर सानो सानो थियो।
हजुर
त्यही आँप त्यहाँ हामीले कभर भनेको त्यो आँपको बुटो बाहेक अरू थिएन, पुरै होइन खुल्ला थियो।
ए सानो रुखको आड मात्रै छ कभर।
छ, अरू थिएन त्यहाँ। अहिले पनि म हेर्छु अहिले ठुलो भएको छ।
हजुर
त्यसमा त्यहाँ जाँदै गर्ने क्रममा फर्स्ट एसाल्टमा हामी जाने क्रममा अब फायर खोल्दै हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा ठ्याक्कै त्यहाँ काँडा तार भेटियो।
ए
काँडा तार भेटिसकेपछि त्यहाँ दाङको उहाँको नाम मैले ठ्याक्कै बिर्सिएको छु।
हजुर
उहाँ यो साइडमा दायाँ साइडमा हुनुहुन्थ्यो, एकजना तारा भन्ने बहिनी बायाँ साइड हुनुहुन्थ्यो। यस्तै गरी हामी 9 जना थियौँ।
हजुर
अरू 7 जनाले फायर होइन गर्दै हुनुहुन्थ्यो अगाडि, हामीलाई कभरिङ गर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँ कमरेडलाई, उहाँ भाइलाई यो तार काट्नुहोस् भनिसकेपछि उहाँको नाम आकाश हो होइन, पार्टीको नाम आकाश थियो।
हजुर
यो तार काट्नुहोस् भनेर उहाँलाई होइन हामीसँग ऊ थियो एउटा कैँची थियो, तार काट्ने कैँची होइन, यस्तो सिधा भएर काट्नुभयो तलको पोजिसन लिएर, त्यसबाट लिएर माथि होइन काट्ने क्रममा अब उम्मेर काट्ने भएन, त्यसमा यस्तो मुन्टो माथि गर्दाखेरि गोली लाग्ने भयो होइन।
ए हजुर हजुर ए भीषण गोली चलिरहेको छ,
त्यसबाट पुरै गोली त होइन तपाईँको होइन वरपरि चलिराखेको छ। अब त्यो धुइरो उठ्थ्यो, अब कति चल्छन् के चल्छन् त्यो मतलब भएन। हामी जसरी अगाडि बढ्नुपर्छ, लडाइँ हामीले पनि हानिराखेका छौँ, उसले पनि हानिराखेको छ।
पुरा लडाइँ चलिरहेको छ। हजुर
त्यसबाट लिएर उहाँले ठ्याक्कै होइन त्यो तार काटिसकेपछि अब सिधा होइन यस्तो मुन्टो गरेर काट्ने होइन, अलि माथि थियो, दुईवटा तार थियो, तिनवटा काटिसकेको थियो, पाँचवटा तार थियो। त्यसमा भित्र जाने भन्ने थियो। त्यसमा त्यो अर्को तेस्रो तार काट्ने बेला यसो गरिकन काट्ने क्रममा उहाँलाई गोली लाग्यो होइन।
ए
कमरेड मलाई गोली लाग्यो भन्नुभयो आकाशले, खै कहाँ लाग्यो भनेर यसो छाम्दाखेरि ठ्याक्कै मलाई त्यतिखेरै मैले देखेँ, ठ्याक्कै होइन गोली लाग्ने क्रममा यहाँ ठ्याक्कै यसमा गोली लाग्ने यो भाग पुरै फालिदिएको थियो अगाडिको सबै।
अगाडि पछाडिबाट लाग्यो।
पछाडि गोली लागेको गोलीको मात्रै होइन प्वाल थियो, पछाडिको पुरै भाग फालिएर मैले उहाँको छातीमा हात लगेर नै तपाईँलाई केही हुन्न होइन, केही नमान्नुहोस् भन्ने क्रममा नै म मर्जान्छु भन्नुभयो।
हजुर हजुर हजुर
लामो सास लिनुभयो, ठ्याक्कै होइन उहाँ बितिहाल्नुभयो।
त्यति बेला यहाँकै हातमा।
हजुर, मेरै हातमा।
हजुर
त्यसबाट लिएर त्यहाँ हाम्रो एउटा ऊ थियो, अब शहीद भइसकेपछि राप्ती घाइते हुने हो भने भेरी भन्ने थियो, कोट भाषा।
हजुर कोच भाषा। ए हजुर
अब त्यहाँ अरू केही थिएन। पछि मैले भने राप्ती हुनुभयो कमरेड अनि भने मैले, त्यसबाट दोस्रो एसआरले कमरेड त्यो एसआर उसमा हुनुहुन्थ्यो उहाँले निकाल्नुभयो।
ए
त्यसबाट तेस्रो र चौथो हुँदै फेरि त्यसबाट लिएर त स्वयंसेवक हुनुहुन्थ्यो बोक्ने, उहाँलाई लिने, उहाँलाई लिइसक्नुभयो।
हजुर
त्यस फेरि त्यस 5 मिनट पछाडि होइन फेरि एकजना कमरेडको ठ्याक्कै होइन यसमा गोल लाग्यो, टाउकोमा लाग्यो, उहाँले पनि तार काट्दै हुनुहुन्थ्यो, उहाँ पनि होइन उहाँको पनि त्यहाँ होइन साथ भइसक्यो।
टाउकोमा। हजुर
त्यसमा हामी 7-9 जना मध्ये
ए हजुर
5 जना कमरेडहरू त्यहाँ होइन भइसक्यो। पछाडिको एसआर होइन दोस्रो होइन अगाडि त्यहाँ थपिँदै गर्ने त्यहाँ जस्तो होइन अब त्यहाँ सादत भयो भने फेरि किन थप भइरहेको थियो।
हजुर थप फोर्स। हजुर हजुर
त्यसबाट लिएर मेरो यो साइडमा हुनुहुन्थ्यो चाहिँ ठ्याक्कै होइन तारा भन्ने बहिनी हुनुहुन्थ्यो रोल्पाको, उहाँ फेरि असाध्यै मलाई राम्रो नै मान्नुहुन्थ्यो, मेरै उसमा हुनुहुन्थ्यो। ठ्याक्कै उहाँलाई गोल लाग्यो, उहाँलाई पनि ठ्याक्कै यो छातीमा गोल लागिसकेपछि दाहिने उसमा लाग्यो, दाइ गोल लाग्यो भन्नुभयो, खै उहाँलाई घाइते हुनुभयो लैजानुहोस् त नि भनेर उहाँलाई पछाडि सारिसकेपछि कुशल रक्षा होइन त्यो तार क्रस गरेर अगाडि जानुभएको थियो।
हजुर हजुर
अगाडि गइसकेपछि उहाँको 3 ठाउँमा यो जाङ्ग्रामा एउटा, यसमा एउटा, यसमा एउटा यहाँ लागेको थियो गोली, खुट्टामा गोली लागेपछि करुण म त घाइते भएँ भन्नुभयो।
खुट्टामा चाहिँ।
ल ठिक छ होइन, अरू आउँदैन म तपाईँलाई लिन्छु भनेर उहाँलाई आफैले उठाएर ठ्याक्कै त्यो बुटो पनि मलाई अहिले होइन त्यो दिमागमा घुमिरहेको छ।
हजुर। तपाईँ आफैले? हजुर। याद छ त्यो यहाँको?
अहिले त मलाई होइन त्यो बुटो हेर्दा म अहिले तपाईँसँग होइन कुरा गर्दै गर्ने क्रममा होइन मेरा केही तिता मिठा कुरा तपाईँलाई सुनाउँदै गर्ने म आफैलाई पनि कहानी हो कि के हो के हो जस्तो महसुस हुन्छ होइन।
हजुर हजुर हजुर
मान्छेले नपत्याउनु सक्छ, ए वायत कुरा गर्छ भन्नन्।
हजुर।
त्यसबाट लगिसकेपछि मलाई ठ्याक्कै यो देब्रे खुट्टामा गोली लाग्यो।
त्यति बेला तपाईँले घाइते कमरेडलाई बाहिर पास गर्दै गर्दा तपाईँलाई पनि गोली लाग्यो थप?
उठाएर पास गर्ने क्रममा उहाँलाई दिए लैजानुहोस् भनेर यसरी लिने क्रममा मलाई ठ्याक्कै होइन गोली लाग्यो। गोली लागिसकेपछि मलाई के महसुस भयो भने त्यो गोली लागेको महसुसै भएन, पुरै होइन ठुलै होइन तपाईँको 1 क्विन्टलको होइन ढुङ्गा आएर थेचेको जस्तै महसुस भयो।
त्यस्तो भार पर्यो यहाँलाई
त्यस्तो भार पऱ्यो, त्यति जोर हुन्न रहेछ क्या त्यसको गोलीको।
गोलीको है?
त्यसबाट लिएर मलाई त गोली लाग्यो नि भने त्यसबाट साथीहरू आउनुभयो, लतार्नै सक्नु भएन होइन।
हजुर। ए,
अब पुरै होइन गोली चल्या, उता गोली चल्या, पुरै भीषण छ चारैतिर भित्र पनि लगभग त्यहाँ लडाइँ भएको आधा घन्टापछि होइन मलाई गोली लागिसकेपछि पछि त्यही फिल्डबाट त्यही ठाउँबाट लगभग 15-20 मिनट पछाडि यस्तो त्यहाँबाट लगभग 100 मिटर पछाडि यस्तो नाली रहेछ, त्यो नालीमा हाम्रो स्वास्थ्यकर्मीको साथीहरू बस्नुभएको थियो।
भीषण लडाइँ चाहिँ भइरहेको छ चारैतिर, बाहिरबाट पनि भित्रबाट पनि। हजुर हजुर। त्यो नालीमा, त्यो चाहिँ रोड साइडतिर होइन त सर?
नालीमा सबै रोड नै यो साइडतिर, यो पश्चिम साइड, रोड साइडतिर अर्को टिम थियो, हामी पश्चिम साइडमा थियौँ।
पश्चिम साइड। हजुर, यहाँको चाहिँ पश्चिम साइडले।
त्यसबाट लिएर त्यहाँ लगिसकेपछि मलाई त्यहाँ सामान्य होइन ड्रेसिङ गर्ने भयो।
हजुर हजुर।
त्यसबाट लिएर हल्का होइन हेर्ने मात्रै भयो। त्यसबाट त्यहाँदेखि फेरि होइन अर्को ठाउँमा
सप्लाई गरेको बाहिर।
सप्लाई गरेर उपचार गर्ने ठाउँ रहेछ, त्यहाँबाट लगभग लगभग 10-15 मिनट पछाडि होइन लगिसकेपछि र मलाई त्यतिखेर महसुस के भयो भने यो यस्तो छाम्ने क्रममा यो मेरो यहाँ अहिले पनि खाल्टो छ, यो खुट्टामा दुईवटा गोली लागेको छ।
हजुर। ए, तिनवटा गोली लाग्यो यहाँलाई? दुईवटा गोली लाग्यो।
मलाई पछाडि थाहा भयो, त्यतिखेर थाहा गोली लाग्यो भन्ने मात्रै भयो।
हजुर।
त्यसपछि त्यहाँ गइसकेपछि पर लिइसकेपछि यो खुट्टाबाट पुरै होइन तपाईँको यो औँठा जस्तो गरेर यो पाइपमा जस्तो पानी बग्छ त्यस्तै खुनहरू बग्थ्यो, गइराखेको थियो।
त्यसरी गइरहेको थियो बाहिर। ए।
त्यसबाट लिएर म पर गएँ, त्यहाँ होइन स्वास्थ्यकर्मी कहाँ लगिसकेपछि मलाई अरू केही म याद भएन। मलाई यति मात्रै दिमागमा के घुस्यो भने मेरो पुरै हड्डी भाँचियो या भाँचिया होइन, यो खुट्टो अब चलाउनु पर्छ भन्ने भयो।
हजुर
किनकि अब यो खुट्टो होइन पुरै हड्डी भाँचिया त अब यो मात्रै लुलुलु हल्लिने भयो, शरीर नहल्लिने भयो।
हजुर। ओ।
त्यसमा म त्यहाँ स्वास्थ्यकर्मीको कमरेडहरूलाई भने मेरो पुरै खुट्टो भाँचियो कि होइन, या त होइन भाँचिया होइन, मेरो हड्डी गया जस्तै महसुस भएको छ मलाई, ल हल्लाउनुहोस् त अनि भनिसकेपछि बिस्तारै हल्लाउनु भयो।
हजुर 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 हजुर।
बिस्तारै अलिक जोरसँग हल्लाउनु, तपाईँले बिस्तारै हल्लाउने यो त दुख्ने त दुखिराखेको छ नि, यो हल्लाउनुहोस् अलि भनिसकेपछि पुरै शरीर हल्लियो।
ए,
मलाई हल्लिसकेपछि मलाई महसुस के भयो भने मेरो हड्डी भाँचिया छैन, अब केही हुन्न भनेर भन्ने त्यो महसुस भयो।
हल्लिएपछि। हजुर।
त्यहाँ गइ
तपाईँले आफैले स्वास्थ्यकर्मीलाई त्यो गर्न लगाउनु भयो?
यो हल्ला हजुर एक दुख्ने त तपाईँको होइन अब थाहै छैन, पुरै शरीर के कसको होइन अत्तो पत्तो छ, त्यही बोल्ने मात्रै थियो।
दुखिरहेको छ एकदमै। हजुर।
त्यसपछि त्यहाँ गइसकेपछि मलाई इन्जेक्सन लगाउनु भयो, औषधि दिनुभयो, हल्का होइन दुखाइ कम भयो।
हजुर।
दुखाइ कम भइसकेपछि मेरो यो साइडमा एकजना कमरेड सुत्नु भएको थियो, पहिले आएको बिरामी घाइते।
ए। हजुर।
त्यसो यो साइडमा 3-4 जना हुनुहुन्थ्यो। पछि उहाँ म जाँदाखेरि बोल्नुहुन्थ्यो।
ए।
पछि लगभग 5 मिनट पछाडि
हजुर।
राप्ती राप्ती भन्नुभयो। न के भयो उहाँलाई अनि भनेर मैले सोद्धाखेरि उहाँको त होइन सादत हुनुभयो भन्नुभयो।
ए।
फेरि त्यही 5-6 मिनटपछि फेरि यतापट्टि पनि बिस्कुट खाइराख्नु भयो त उहाँको पनि ऊ भइसक्यो, सादत भइसक्नुभयो।
ए। हजुर, दायाँ बायाँ तपाईँ।
म हजुर म आफैलाई महसुस के भयो भने यो त्यहाँबाट आइन यहाँ आउनु त ठिक रहन्छ, यो खुन बगेको छ मान्छे मर्न छन्, म पनि अब जान्छु होला, म पनि अब राप्ती हुन्छु होला,
हजुर। अँ भन्ने लाग्यो होला चाहिँ।
यो भेरी भइन्न झन् राप्ती हुन्छ भन्ने मलाई त्यो महसुस भयो। खुट्टो एकदम दुखिरहेको छ, यो ढाल्न मिल्दैन। त्यतिखेर यति पुरै यति सुन्निहाल्यो।
हजुर
पछि मलाई अरू त्यतिखेर केही उ भएन। पछि पुरै निलो आकाश थियो, जुन टकटकार लागेको थियो होइन।
हजुर।
त्यतिखेर म त्यहाँ लगभग 12:30 बजे म त्यहाँ पुगिसकेको थिएँ।
यो कति टाढो थियो सर यहाँ चाहिँ यहाँलाई घाइते भइसकेपछि बाहिर ल्याएको दूरी अनुमान गर्दाखेरि?
होइन अनुमान तपाईँको लगभग 300 टाढा थियो होला त्यो लडाइँबाट क्षेत्रमा 300 मिटर टाढा।
त्यो लडाइँ मुख्य लडाइँको क्षेत्रबाट उता लडाइँ भइरहेछ, सुन्नु भएको छ यहाँहरूले काम आवाजहरू सुनिराख्नु भएको
उता लडाइँ भइरहेको छ, सुनिरहेको त्यहाँ पड्किरहेको छ, आवाज सुनिरहेको छ, मान्छेहरू बोलेको होइन, घाइ सबै आवाज सुनिरहेको
छ। तर तपाईँहरू यहाँ चाहिँ घाइते अवस्थामा सुतिराख्नु भएको छ।
घाइते अवस्थामा। त्यसबाट लिएर ल उहाँलाई अब केही हुन्न, ल उहाँलाई भित्र लैजाने भनिसकेपछि फेरि त्यसबाट लिएर त्यहाँबाट भित्र लग्ने कोटा रहेछ एउटा, कोटामा भित्र लगिसकेपछि
हजुर। ए हजुर। हजुर।
पछि फेरि भित्र बाहिर दुईवटा इन्जेक्सन, त्यसो भए भित्रै एउटा इन्जेक्सन लगाइसकेपछि मलाई दुखाइ अलिक कम भयो।
हजुर।
त्यसबाट लिएर मलाई पानी खाने मन लाग्यो। पानी खाने मन लागिसकेपछि ग्लुकोज भेटेर साथीहरूले त्यहाँ पानी खुवाउनु भयो।
हजुर।
र मेरो त्यो साइडमा एकजना कमरेड होइन घाइते हुनुहुन्थ्यो, उहाँको त्यति सबै याद हुने कुरो भएन, नाम के थियो कति हो त्यतिखेर कुराहरू।
हजुर।
उहाँको सुरुमा नै घाइते भएर कुर्कुच्चामा लागेर कुर्कुच्चो पुरै फालिदिएको थियो खुट्टाको।
ए हजुर।
उहाँ मजासँग बस्नु भएको रहेछ, कमरेड त्यहाँ कब्जा हो होइन म जाउँ भनेर होइन सबैलाई होइन सताइराख्नु भएको रहेछ कि।
हजुर। उहाँले चाहिँ हजुर।
पछि म गइसकेपछि 3-4 पटक भन्नुभयो, अब मान्छे त्यहाँ खुट्टो दुखिराखेको छ, अरू साथीहरू त्यहाँ सुतिराख्नु भएको छ।
हजुर।
पछि मेरो रिस उठ्यो, एकछिन त्यो माउजर दिनुहोस् त मलाई होइन, त्यो त्यहाँ माउजर छ मेरो, त्यो माउजर दिनुहोस् त भने किन अर्को खुट्टामा हानिदिन्छु उहाँलाई।
ए। ए।
मान्छे तपाईँ उहाँ घाइते हुनुहुन्छ भन्ने थाहा छ, हामी घाइते छौँ, यहाँ घाइते भएर मान्छेलाई कति दुखिया छ, कतिखेर ल्यायो उहाँलाई भने उहाँलाई त ल्याए त भयो, सुरुमा ल्याएँ, उसलाई त ठिक भइसक्यो दुख्ने, उहाँलाई कि चुप भन्ने कि अहिले उहाँलाई म आफै हान्छु, अब आफै घाइते बनाउँछु नि भनिसकेपछि ल ल कमरेड म बोल्दैन, म सुतिहाल्छु, नो उहाँ सुतिहाल्नु।
हजुर। हजुर हजुर। हजुर हजुर। उहाँले भन्नुभयो। ए यहाँ चाहिँ रिस उठ्यो।
हजुर रिस उठ्यो, अब आफूलाई दुखिरहेको छ, अब त्यहाँ जान्न भन्ने त हामीलाई थाहा छ नि त, हामी त अब घाइते भइसक्यो त्यहाँ जान सक्दैनौँ, कसैको खुट्टामा छ, कसैको हातमा छ होइन, कसैको होइन छातीमा छ, त्यहाँ विभिन्न खालका होइन अब गोलीहरू लागेको छ, अब कुनै कमरेडको होइन यहाँ गोली लागेर होइन यहाँबाट पुरै गएको छ, अवस्था एकदम नाजुक अवस्था छ, कराइरहेका छन्, रुइरहेका छन्, अब तितिरै भेरी पनि छन्, त्यति राप्ती पनि छन् होइन, मान्छे मरिरहेका छन्।
हजुर। हजुर हजुर। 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 भयावह छ अवस्था। त्यहाँ कराइरहेका छन्, रोइरहेका छन् होइन, दुख्यो भनिरहेको छ, या मरिरहेका छन् कोही।
अब मेरै अगाडि 6-7 जना मान्छे होइन मरिरहेका छन्, आफू एक्लै त्यहाँ घाइते भइन या अरू के छन् कस्तो छ अवस्था थाहा छैन।
हजुर। हजुर हजुर।
त्यसबाट लिएर एकजना त्यहाँभित्र पसिसकेपछि लगभग 15-20 मिनट पछाडि एकजना कमरेड आउनुभयो।
हजुर।
त्यहाँ कमरेड आइसकेपछि उहाँले के भन्नुभयो भने कमरेड म बाँच्दैन, मलाई उपचार नगर्नुहोस् भन्नुभयो।
घाइते अवस्थामा आउनु।
घाइते अवस्थामा यो कस्तो हुन्न भने पेटमा लागिसकेपछि पेटको बाहिर बाहिरै छालामा त गयो भने त्यसले असर गर्न दिन्छ होइन, तपाईँको पेटमा लागिसक्यो भने भित्र आन्द्रो छ्यो भने मान्छे बाँच्दै रहन्छ कि त्यो बिस्तारै त्यसको होइन सर्ने असर होइन पर्दै जान्दछ।
हजुर। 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 सर्ने भयो त्यो। हजुर।
त्यसबाट त्यहाँ सबै स्वास्थ्यकर्मीले यति राम्रोसँग उपचार गर्नुभयो, तपाईँलाई केही हुन्न भन्नुभयो, हामीले पनि भन्यौँ केही हुन्न कमरेड, होइन केही हुन्न, हामी नै घाइते छौँ, मलाई पनि दुईवटा गोली लागेको छ, उहाँ कमरेडको कुर्कुच्चा गएको छ, उहाँ शुद्ध भएको छ, उहाँ उहाँको हातमा लागेको छ भने यस्तै छलफल गऱ्यौँ।
उहाँलाई चाहिँ तपाईँले पनि भन्नुभयो, आफै पनि घाइते र अर्को साथीलाई पनि। हजुर।
ल ठिक छ ठिक छ भन्नुभयो। त्यसबाट लिएर होइन हल्का पानी पिउनुभयो, उहाँलाई पनि इन्जेक्सन लगाइसकेको छु, उहाँलाई पनि दुखाइ कम भयो, उहाँ निदाउनु भयो, म पनि निदाएको छु।
हजुर। ए।
निदाइसकेपछि अब यो खुट्टो होइन हल्का होइन चलिएछ, दुख्यो, बिउतेँ।
हजुर।
ल 15-20 मिनट पछाडि होइन बिउतेँ आउँला, म बिउतिने क्रममा उहाँलाई ए कमरेड कमरेड यसरी हल्लाउने क्रममा उहाँ गइसक्नु भएको छ।
गइसक्नु।
पछि मैले कमरेड उहाँ राप्ती भइसक्नुभयो, लैजाने भने।
ए तपाईँले भन्नुभयो। हजुर।
त्यसपछि मलाई के फेरि पहिला म पनि मर्छु भन्ने महसुस भएको थियो।
हजुर। अब चाहिँ
त्यसपछि एक 15-20 मिनट होइन निदाइरहेर बिउतिसकेपछि अब मलाई केही हुन्न, म अब मर्दैन, बरु यो खुट्टो होइन जेसुकै होइन म मर्दैन, अब खुट्टो पनि आखिर हड्डी भाँचिएर हिँड्छ भन्ने भयो।
हजुर अब म ठिक छु भन्नु। हजुर।
त्यसमा कति गोली लागेको छ डाक्टर साहब भन्यो भने तपाईँको करस गोली लागेको छ क्या मलाई, तपाईँलाई करस गोली लागेको छ, अरू एउटा गोली तपाईँको पास भइसकेको छ, जो यो तपाईँको जो यो खुन समात्यो भन्नुभयो त्यहाँ पुरै तपाईँको पास भयो, एउटा गोली पास भयो होइन भन्नुभयो मलाई।
ए। हजुर। हजुर। भित्रै छ भन्नुभयो।
यहाँ मात्रै लागेको गोली यो पास भएछ, फेरि मलाई चान्स पनि कस्तो भएछ भने हल्का आयो कि होइन, अब के हड्डीलाई छोड्नु पर्ने, दुईवटा गोली लागेर दुइटै फलमा त होइन करस भएछ, यस्तो लागेको छ गोली।
हजुर। हजुर, मासु मात्र।
त्यसबाट यहाँ यो लागेको गोली यहाँ माथि आएर नसामा अट्किएर छ।
ए हजुर।
त्यसबाट लिएर बिहानखेर 4 बजे त्यहाँबाट सबै कमरेडहरू रिटर्न हुनुभयो। त्यहाँ हामीले जो सशस्त्र होइन क्याम्प हो त्यसलाई होइन हामी जित्छौँ भन्ने हाम्रो होइन त्यो आत्मबल थियो।
हजुर। हजुर।
हामी जाँदै गर्ने क्रममा उसले आर्मी नै ल्याएर होइन भनेको फोर्सभन्दा डबल त्रिपल होइन हाम्रो फोर्सभन्दा बढी फोर्स ल्याएर उसले राखिसकेपछि त्यहाँ असफल भएको हो।
कति जति सङ्ख्या थियो होला यहाँहरूलाई? पहिला कति भनिएको थियो त्यहाँ चाहिँ सशस्त्र, पछि चाहिँ कति जस्तो अनुमान गर्न सकिन्छ?
पहिला त्यहाँ सशस्त्र सशस्त्र 300 हाराहारी होला भन्ने थियो त्यहाँ पहिला ब्रिफिङ गर्ने क्रममा पहिला त्यहाँ दरबन्दी नै तपाईँको त्यति, पछाडि होइन आउने क्रममा त्यहाँ ल 1000 हाराहारी गइसक्यो
पहिला चाहिँ यहाँलाई ब्रिफिङ गर्दा। हजुर। 1000 जनाको अनुमान गर्नुभयो।
अनुमान भयो। त्यहाँ त होइन अब चारैतर्फबाट आइसक्यो नि, त्यो भएर विफल भयो।
हजुर।
त्यसबाट हामी त्यहाँबाट घाइते भइसकेपछि
हजुर।
एउटा माथि लेकमा आयौँ। लेकमा ल्याएर हामीलाई फेरि त्यहाँ उपचार गर्ने, त्यसपालि हेर्ने भन्ने भयो, सबै डिरेक्सन गर्ने भन्ने भयो होइन।
हजुर।
हामी बाटोमा हिँड्दै थियौँ, मलाई ठ्याक्कै याद आयो, अरू कमरेडको मलाई याद आएन, पछि त्यो तारा भन्ने बहिनीको ठ्याक्कै याद आयो।
हजुर। जुन चाहिँ तपाईँले घाइते सप्लाई गर्नुभएको थियो बाहिर।
अरू सबलाई गरेको थिएँ, अरू 5जना कमरेड त तिनै होइन, सादा 2जना भयो होइन।
हजुर। हजुर। टोटल 9जनामा 5जना त्यहीँ
उहाँ 9जनामा उहीँ सादा 2जना भयो फर्स्ट एसाल्टमा। त्यसपालि उहाँ घाइते हुनुभयो तारा बहिनी, त्यसपछि म भएका थिएँ। हामी 7जना भयौँ, 3जना मात्रै होइन जीवित हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो थाहा भएन।
थाहा भएन उहाँहरू चाहिँ के हो थाहा भएन।
पछाडि त भेट भयो, जीवितै हुनुहुन्न उहाँहरू।
ए पछि भेट भयो।
अरू कमरेड घाइते हुनु, उहाँ फर्स्ट एसाल्ट 3जना मात्रै हो।
हजुर।
त्यसपालि तारा मलाई ठ्याक्कै अब 5जना होइन सादत भइसकेको थियो, उहाँ त घाइते हुनुहुन्थ्यो।
हजुर।
पछि उहाँलाई सोधेँ मैले, तारा बहिनी खै होइन, उहाँलाई त उपचार गर्नको लागि लगेको थियो, के कहाँ हुनुहुन्छ उहाँलाई त मैले देखिनँ भनिसकेपछि उहाँको त सादत भयो अनि त्यहाँबाट लगेको आधा घन्टापछि सादत भएको।
हजुर।
उहाँलाई होइन ठ्याक्कै पेटमा लागेको छ, सादत हुनु भनिसकेपछि मलाई गोली लागेको भन्दा पनि बढी होइन, सँगै हामी घाइते भएका थियौँ, सँगै उपचार भएको थियो होइन।
ए हजुर। हजुर। हजुर।
तर आफू बाँचेर होइन हिँड्दै गर्ने क्रममा र उहाँ सादत हुनु यति होइन मलाई यति पीडा बनाएको थियो पुरै आँखाभरि।
पीडा भयो यहाँ चाहिँ सँगै एसाल्टको कमरेड त्यसरी शहादत हुँदा।
हजुर सादत हुँदा त्यसपालि होइन अब सँगै हिँडेको सँगै डुलेको, 5जना त होइन छोडिदिएको थियो।
हजुर। हजुर।
त्यसपालि होइन उहाँसँग होइन 6जना हुँदाखेरि आफू एक्लै जीवित भएर आउँदाखेरि एकदम नराम्रो फिल भयो।
हजुर।
त्यतिखेर होइन एकदम आँखा होइन रसायो, मलाई बडो होइन विचित्रको महसुस भयो। त्यसमा अरू कमरेडले भन्नुभयो ठिकै छ, केही नमान्नुहोस्, अब के गर्ने, अब यस्तै हो युद्ध होइन, अब सबै होइन एक त होइन कि मृत्यु कि मुक्ति भनेर हिँडेको होइन, अब यत्रो त पचाल्नु पचाउनुहोस् होइन, के गर्ने होइन भन्ने भयो।
हजुर।
ल
त्यहाँनिर सर नि जसरी फर्स्ट सालमा यहाँहरू चाहिँ तार काट्दै अगाडि बढिराख्नु भएको थियो, कसैले तार काट्ने कसैले चाहिँ फायर गर्ने अगाडि लड्ने भइरहेको थियो, यहाँसँग हतियार चाहिँ कस्तो थियो यहाँको टिमसँग चाहिँ कुन हतियार थियो?
हजुर हजुर हामीसँग ऊ थियो एसएमजी थियो, एसएलआरहरू थियो, त्यसपालि जिपिएमजी थियो, सपोर्टिङ हतियारहरू।
एसएमजी लिएर अगाडि बढ्नु। हजुर। पछाडि सपोर्टिङ हतियार एलएमजीहरू।
त्यसमा अलि पछाडि तपाईँको होइन 81हरू होइन, जति हामीसँग हतियारहरू जति हामीले उ गरेका थियौँ आर्मीसँग होइन जबत गरेका थियौँ, त्यो टोटल हामीसँग थियो, परिचालन थियो।
हजुर। हजुर। त्यहाँ पुरा परिचालित थियो।
त्यसको पनि हतियारको पनि आफ्नै होइन ग्रुप हुन्थ्यो।
हजुर। जस्तो त्यो मलाई एउटा कौतूहलता लागेको होइन मेरो दृष्टिकोणबाट हेर्दाखेरि, जस्तो तपाईँहरू अगाडि एसएमजी सर्ट वेपन लगेर अगाडि जानुहुन्छ, एसएल ग्रुप अगाडि बढिराख्नुहुन्छ, लङ रेन्जको हतियार पछाडि हुन्छ, त्यसले आफै नै असर गर्दैन?
हजुर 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 त्यो गर्दैन, त्यसको आफ्नै रेन्ज हुन्छ, त्यसको आफ्नै रेन्ज हुन्छ।
तपाईँहरूलाई सपोर्ट गर्ने हो नि गर्दा?
सपोर्ट गर्ने त्यसको कस्तो हुन्छ भने जस्तो फर्मेसन हुन्छ, फर्स्ट एसाल्ट दोस्रो एसाल्ट तेस्रो एसाल्ट भने जस्तो अब एउटा एसाल्ट यहाँबाट गएको छ भने जस्तो होइन दोस्रो एसाल्ट यहाँबाट जाने भयो, 1 नम्बर फर्स्ट एसाल्ट, 2 नम्बर 3 नम्बर भन्ने भने यस्तो जाने भयो।
हजुर। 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 हजुर।
त्यसपालि फेरि यो एसाल्टको बिचमा फेरि यहाँ त्यसलाई खाली बनाएर यहाँ अर्को एसाल्ट हुने भयो कि होइन।
ए हजुर।
क्रसिङ गर्दाखेरि हान्दाखेरि पनि होइन, किनकि आफ्नो उसलाई असर नहुने सपोर्टिङ हुने भयो त्यो।
ए सपोर्ट एउटा अर्काको टिमलाई सपोर्ट गर्ने तरिका।
जस्तो अब तपाईँ यहाँबाट जानुभएको छ होइन, म यहाँबाट गएँ, जस्तो होइन तेस्रो व्यक्ति यहाँबाट जाने, यहाँबाट फायर गर्ने भयो कि, त्यसको पछाडिबाट गर्दैन।
हजुर। हजुर। ए त्यसले गर्दाखेरि त्यसरी।
त्यसले गर्दाखेरि सपोर्टिङ गर्ने हो त्यसले होइन।
हजुर। हजुर। भनेपछि त्यहाँ चाहिँ पेचिलो हिसाबले चाहिँ त्यहाँको त्यो सशस्त्र क्याम्पको धेरै नै भयावह थियो।
हजुर भयावह थियो।
यहाँहरूको कस्तो लाग्थ्यो यहाँ हामी सकिन्छ या त यहाँ चाहिँ हामीले सोचेको आकलन गरेको भन्दा बढ्ता नै रहेछ, गाह्रो छ भन्ने लाग्यो, कस्तो लागिरहेको थियो?
लगभग तपाईँको म 1 बजे घाइते भई आइसकेपछि त्यहाँसम्म गर्न सक्छन्
भन्ने लागिरहेको थियो।
कमरेडहरूले भन्ने लागिरहेको थियो। जब 2:30 बजेदेखि अब सक्दैन होइन भनेर कासन नै भइसक्यो।
तपाईँले कति बजी यहाँहरूको फर्स्ट फायर थियो सर?
सुरुमा हामीले 10:45 बजे गऱ्यौँ।
10:45 बजेदेखि लड्न सुरु गर्यो, यहाँ 1 बजे घाइते हुनुभयो।
म 1 बजे घाइते भएँ, त्यसपालि लिएर 10:45 बजे भइसकेपछि म 1 बजे त्यहाँ पुगेँ।
हजुर।
म घाइते त तपाईँको 10:45 बजे भयो, त्यसपालि लिएर 11 11:30 भने म लगभग लगभग 11:45 बजे घाइते भइसकेँ।
11:45 बजीतिर यहाँ चाहिँ घाइते भइसक्यो, करिब करिब 1 घन्टा जति लड्नुभयो।
म घाइते 1 घन्टा लडेँ म। त्यसमा घाइते भइसकेपछि होइन, त्यसमा त्यहाँबाट फर्किसकेपछि अब चाहिँ कति 4 बजे सबै हामी रिटर्न भइसक्यौँ।
हजुर। सबै रिट्रिटको पासना आइसक्यो,
3 बजे लगभग लगभग 3 बजे त्यहाँबाट सबै होइन फिर्ता भइसकेको थियो।
एक प्रकारले असफल भयो त्यहाँ चाहिँ।
अब असफल भयो त्यो, अब सक्दैनौँ भन्ने भयो।
हजुर। घाइते हुने सङ्ख्या कति थियो सर? त्यो जुन कोठामा यहाँलाई राखिएको थियो नि 300 मिटर पछाडि उपचार गरिएको थियो, कस्तो थियो त्यहाँ चाहिँ?
हजुर हामी
धेरै घाइतेहरू आउनुहुन्थ्यो अथवा कस्तो थियो?
अब त्यहाँ घाइतेहरू होइन अब यति ठ्याक्कै भन्ने भएन, आउने क्रम थियो, कोही सामान्य घाइतेहरू आउँथ्यो, कोही होइन जटिल घाइतेहरू हुन्थ्यो, कोही होइन अलिक बढी होइन जस्तो हामी बढी केस भयो जस्तो खुट्टामा होइन यस्तो छातीमा लागेको अलि बढी होइन, उसलाई अलि बढी हुने, त्यो हिँड्न नसक्ने भयो, जस्तो हातमा लागेको होइन त्यहाँ उपचार गरेर त्यतिखेरै फेरि बाहिरतिर होइन सप्लाई गरेर आएको थिएँ।
तर आउने क्रम चाहिँ? हजुर। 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 हजुर हजुर।
म त्यहाँबाट लास्ट मलाई 4 बजे निकालेँ।
4 बजे।
4 बजे निकालेर त्यसपछि बिहानखेर हामी होइन 10 बजे त्यो माथि डाँडामा आइसकेपछि होइन त्यसबाट सबै चेक गरिसकेपछि मेरो खुट्टोमा छालामा अड्याएर छ गोली।
ए, बाहिर निस्किसकेको रहेछ तपाईँको।
हजुर।
हजुर।
त्यसबाट त्यो गोली निकाल्ने भन्ने कुरा भयो र निकाल्ने के गर्ने भनिसकेपछि निकाल्नुहोस् भन्ने मैले आफैले।
ए हजुर।
त्यो मलाई गोली लाग्यो भन्दा बढी त्यो गोली निकाल्ने बेला लाग्यो, ठ्याक्कै नसामा आएर अड्याएर छ।
धेरै दुःख।
धेरै दुख्यो त्यतिखेर। मेरो त्यही नसाले गर्दाखेरि त्यही कारणले मेरो खुट्टो अहिले मलाई गर्मीमा पनि होइन अलि दुख्ने, चिसोमा पनि दुख्ने, उकालोमा धेरै हिँड्ने हुन्न, ओह्रालोमा पनि धेरै हिँड्ने हुन्न, तेर्सामा त अलि सहज हुन्छ र धेरै असर पऱ्यो, धेरै भारी बोकेर हिँड्ने हुन्न।
ए, नसामा असर गरेको कारण।
त्यसबाट त्यहाँबाट हामी गोली निकालेर गइसकेपछि एउटा बटालियन हाम्रो त्यो सुरक्षा थियो र त्यहाँबाट हामीलाई दिनमा माथि ल्याएर नास्ता सास्ता खायौँ।
हजुर
त्यसबाट राति 10 बजे त्यहाँबाट होइन लापे भन्ने होइन गाउँमा हामीलाई लिइयो।
हजुर। लाभे भन्ने ठाउँ।
लापे भन्ने प्युठानको, दाङको र प्युठानको सिमाना लापे भन्ने गाउँमा होइन हामीलाई लिइसकेपछि त्यहाँ गोठमा हामी बस्यौँ।
हजुर। ए, घाइतेहरूलाई गोठमा राख्ने।
घाइतेहरू हामी लगभग लगभग त्यतिखेर 30 जना थियौँ त्यहाँ।
हजुर।
म बसेको गोठमा 7 जना थियौँ होइन, त्यस्तै अरू अरू गोठमा होइन हामी बसेका थियौँ।
हजुर
त्यसपालि बिहानखेर म बाहिर गएर बिस्तारै होइन यो खुट्टो यता पनि आउँदैन थियो, यता पनि आउँदैन थियो।
हजुर
त्यसपालि म बाहिर जान्छु भनेर होइन बाहिर गएर एकछिन पिसाब फेरेर फेरि भित्र आइसकेपछि मलाई स्वास्थ्यकर्मी आउनुभयो र अरूको डिरेसन भइसक्यो, तपाईँको मात्रै बाँकी छ र तपाईँको भन्दा अगाडि अलि तपाईँलाई त्यति दुख्या रहन्छ, उहाँको हातमा लागेको छ, उहाँलाई होइन हल्का मात्रै छ, उहाँको डिरेसन गरेर तपाईँलाई डिरेसन गरौँला भन्ने कुरा भयो मलाई।
हजुर हजुर
ल ठिक छ नि भनेर म बाहिर यस्तो ढुङ्गामा बसेर घाम तापिरहेको थिएँ।
हजुर।
माथि चिटिङ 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 आवाज आयो, फायर खोल्यो, आर्मीले गर्यो त्यो लापेको माथि यस्तो डाँडोमा उसले होइन फायर गरिसकेपछि मलाई एकजना कमरेडले के भन्नुभयो भने माथि फायर खोलिसक्यो भित्र जाने कमरेड भन्नुभयो।
फायरको। ए हजुर।
है आयो भने अहिले यहीँतिर ढुङ्गाले हान्नु मलाई हान्न थियो अनि केही हुन्न नि भन्नुभयो।
ए भन्ने भयो।
हामीलाई ढुक्क के भयो भने चाहिँ अब 150 जना होइन हाम्रो होइन पुरै होइन आधुनिक हतियारसँग सुरक्षा छ, अहिले त्यहाँ आयो भने साथीहरू त्यहीँ लड्नुहुन्छ, हामीलाई केही हुन्न भन्ने भयो होइन।
सुरक्षा। हजुर। ए,
हाम्रो साथीहरूभन्दा पनि हामीलाई सुरक्षा गरेको भन्दा पनि थाहै नदिनु त सेट्टै माथि डाँडामा गइसकेको छ क्या, घेराबन्दी गरिसक्यो।
घेराबन्दी गरिसक्यो।
हाम्रो टिम तल भयो, ऊ माथि भयो।
ए हजुर।
त्यसपालि फायर होइन तपाईँको यस्तो मजासँग फायर खोलेर तल आयो कि
तपाईँहरू भएकै ठाउँमा आयो।
आइसक्यो त्यो। अब साथीहरू कता गयो के भयो थाहै भएन।
कति कति समय लाग्यो सर त्यो तपाईँले जुन फर्स्ट फायर गरेको आवाज सुन्नुभयो नि?
त्यो आवाज सुनेको आधा घन्टापछि त्यही ठाउँमा त्यही गोठमा पुगेन।
आधा घन्टा पछाडि तपाईँहरू भएकै ठाउँमा आइसक्यो। हजुर
जस्तो होइन हामी लगभग लगभग यो पारीको घर छ, यस्तै आसपासमा त त्यसले गोली चलायो।
हजुर
गोली चलाउनेलाई हामी बस्यो घरमा यस्तो बाहिर मकैका होइन दाना, हामी यहाँ त अब ऊ भन्छौँ मकै झोतला भन्छौँ, त्यहाँ होइन त्यो यस्तो झुन्डियाएको त्यो मकैहरू तल गल्थ्यो।
हजुर हजुर। झुन्ड्याएको मकै। ए, गोली लागेर।
त्यसमा जो हातमा गोली लागेको कमरेडहरू स्वास्थ होइन हिँडिहाल्नु भयो। फेरि त्यो भूगोल पनि कस्तो भयो भने ठ्याक्कै नै तपाईँको यस्तो ओह्रालो ओह्रालो भइसक्यो, त्यहाँ तत्कालै आर्मी नजाने अवस्था रहेछ क्या।
हजुर हजुर।
त्यसमा तल होइन तपाईँको घट्टे चोर भन्ने त्यहाँ घट्टे खोला भन्ने रहेछ क्या एउटा, सिधै त्यहाँ जाने भने आर्मी जान नसक्ने अवस्था रहेछ क्या, त्यो फायर गर्नु सक्ने त्यहाँदेखि तल नआउने अवस्था रहेछ पुरै होइन।
अप्ठ्यारो अलि। ए ए हजुर।
जो हातमा गोली लागेको साथीहरू घाइतेहरू अब उहाँहरूलाई त खुट्टो केही भएको थिएन, हिँड्न सक्नुभयो।
हिँड्न सक्नुहुने भयो
त्यसमा जो हामी खुट्टामा गोली लागेको त हिँड्ने अवस्था भएन होइन।
छैन। हजुर।
अब त्यसपालि हामीलाई जो होइन सहयोग गर्ने भने सहयोगी बस्या पनि उहाँहरू त अब ज्यान बचाउनु पऱ्यो, भाग्ने अवस्था बनिसक्यो।
आफ्नो ज्यान बचाउनु पऱ्यो। हजुर।
भागिसकेपछि त्यसपछि हामी त्यो गोठमा 3 जना घाइते रहेछौँ, खुट्टामा लागेको
ए, खुट्टामा लागेको 3जना घाइते यहाँ रहनुभयो।
3 जना मात्रै रहेछौँ।
हजुर हजुर।
त्यसो भए अब त बाहिर निस्किनु पऱ्यो। हामी बिस्तारै होइन अब हिँड्न नसक्ने यस्तो हात लगाएर घिर्सेर बाहिर ढोकामा आइसकेपछि एकजना कमरेडलाई मैले यस्तो धक्का दिएर बाहिर फालेँ।
ए हजुर। ए हजुर
त्यसबाट एकजना बहिनी हुनुहुन्थ्यो, दाङको हुनुहुन्छ उहाँ, उहाँ बहिनी होइन।
हजुर।
त्यसबाट बाहिर यस्तै आउँदै गर्ने भने ठ्याक्कै ढोकातिर हामी ढोकाभन्दा म बाहिर आएँ, उहाँ ठ्याक्कै ढोकाभन्दा आधा शरीर भित्र थियो आधा बाहिर थियो। ठ्याक्कै आउने क्रममा उहाँलाई होइन ठ्याक्क गोली लाग्यो, पहिला खुट्टामा लागेको थियो, पछि सिधै छातीमा गोली लाग्यो।
फेरि गोली लाग्यो। हजुर।
दाइ मलाई गोली लाग्यो भन्नुभयो, दाइ आउने आउने छिटो आउने यस्तै गर्नेलाई म त सक्दैन दाइ भन्नुभयो।
ए हजुर।
त्यसबाट लिएर म अलि ओडा आइसकेँ, पर हेर्दाखेरि उहाँको पनि साथत भइसकेको थियो।
ए फेरि त्यो भालुबाङमा बचेर आएको घाइते कमरेडलाई फेरि पनि गुमाउनु पर्यो यहाँले।
आएको घाइते त्यहाँ उहाँ होइन त्यहाँ होइन उहाँको ठ्याक्कै मैले बिर्सेँ, सम्झना या बिउजना के भन्ने नाम थियो उहाँको, ठ्याक्कै बिर्सेँ, अब धेरै वर्ष भइसक्यो थियो।
हजुर।
उहाँ होइन उहाँ ती सादत भयो। त्यसबाट लिएर म होइन यो गोठदेखि लगभग 20 मिटर पर गइसकेँ, यस्तो ओह्रालो थियो कि ओह्रालो थियो त्यहाँ होइन।
हजुर।
त्यसबाट लिएर अब त्यहाँ यता उँधोमुखी त होइन तपाईँको अब जति पल्टिया नि भयो, त्यो घाँस पनि एकदम होइन बर्कै हो त्यो, पुरै घाँस थियो, घाँस थियो।
भयो भयो। बर्खाको टाइम।
त्यो घाँसमा होइन तल होइन लड्दै तल गयो।
हजुर।
जाने क्रममा कुशल रक्षा जो होइन मैले होइन बोक्ने क्रममा घाइते हुनुभएको थियो उहाँ होइन तल
ए।
उसमा एउटा खेतको आलीबाट उहाँलाई पनि खुट्टामा लागेको थियो, आलीबाट हाम फाल्दा देखेँ होइन।
हजुर। हजुर।
उहाँले हाम फाल्न सक्ने, म पनि के भएको छु भने म पनि जुरुक्क उठेँ, त्यतिर दुगाइको मौसम मैले पनि होइन खेतका होइन 3-4वटा गराहरू हाम फालिसकेपछि पुरै त्यसमा यो खुट्टो चल्लिएछ, पुरै रगत बग्न थाल्यो, रग्न बग्न थाल्यो, अब दुगी पुरै दुइगयो।
ए। फेरि रगत बग्न थाल्यो। हजुर।
त्यसमा लड्दै तलसम्म गयो। अब चाहिँ कोही साथीहरू यताबाट भाग्छ, कोही उताबाट भाग्छ, को कहाँबाट भाग्यो थाहै भएन।
गोली चलिरहेको छ,
माथि गोली चलिरहेको थियो, त्यसमा यतिमा होइन हानिएको छ तल होइन तपाईँको होइन धुइ धुइ जान्छ पुरै होइन, परिरहेको थियो, पुरै रणभूमि जस्तै भएको थियो।
तपाईँहरूको बिचमा परिरहेको छ,
अब हाम्रा साथीहरू, हाम्रा सुरक्षा गरेको साथीहरू पनि कहाँ हुनुहुन्छ थाहा भएन।
थाहै छैन।
त्यसपछि त्यहाँबाट हामी गइसकेपछि को साथी कहाँ गयो मलाई थाहा भएन होइन।
हजुर। ए।
कुशल रक्षा कमरेडको माथि सर्ट थियो, तल पेन्टी मात्रै थियो, अरू कपडा होइन।
हजुर।
उहाँ यस्तो धर्सेर हिँड्ने क्रममा त्यो च्यातिएछ कि।
ए।
त्यसमा म पनि होइन जाँदै गर्ने क्रममा यस्तो फोल्डिङवालो होइन ऊ थियो मसँग, ट्राउजर थियो, त्यो फोल्डिङवालो ट्राउजरमा नि ठ्याक्कै काठ फसेर पुरो त्यो फाटिसक्यो होइन।
हजुर। अड्क्यो। ए हजुर।
त्यसबाट लड्दा लड्दा तपाईँको यिनी हातका होइन थाला पनि गइसक्यो,
हजुर। टाउको उठाउने सम्भव छैन, सकिन्न पनि सकिँदैन।
सकिन्न, खुट्टाले हिँड्न सकिन्न, जति भयो यस्तो लड्ने हो।
हजुर। हजुर हजुर।
त्यसपछि त्यहाँ तल गइसके लगभग 200 मिटर तल गइसकेपछि एउटा छरा रहेछ त्यहाँ, पानीको छरा होइन।
ए हजुर।
यताबाट पनि जाने ठाउँ रहन्छ, यताबाट पनि जाने ठाउँ रहन्छ। अब मान्छेहरू कसरी झर्या के गरी झर्या थाहा भएन क्या मलाई पनि।
पुरै जङ्गल हो सर त्यो।
पुरै होइन माथि फायर छ, आवाज सुनिरहेको छ।
हजुर।
त्यसमा जसरी गयो त्यसरी जाउँला भनेर यसरी गर्दै थिएँ, के गर्दाखेरि यस्तो खिस्किएँ कि स्वाट्टै त्यो छरामा तल होइन त्यो तलाउमा खसियो क्या।
हजुर। कति लामो थियो सर त्यो?
लगभग तपाईँको यस्तै 20 मिटर जति थियो होला।
त्यति लामो छहराबाट तपाईँ चाहिँ झर्नुभयो झरनामा,
अब यसो जान्छु भने खुट्टो फिस्लिएर स्वाट्टै तालमा पस्यो, तालमा फस्ने बित्तिकै त्यो तालले मलाई स्वाट्टै बाहिर फालिहाल्यो, म फालिहाल्यो बाहिर।
पानीको बहावले बाहिर फ्याँक्यो। हजुर हजुर।
आइसकेपछि त्यसमा यति खुट्टो त्यहाँ ठ्याक्कै ढुङ्गामा खुट्टो लागेछ, दुखेछ, म त्यहीँ बेहोस भइहालेछु।
त्यही तालको पोखरीको छेउमा।
तालको छेउमा होइन बेहोस भएको छु। त्यसबाट लिएर म त्यहाँ बेहोस भएको लगभग साँझ 8 बजेतिर म होसमा आएँ।
तपाईँ एक्लै हुनुहुन्छ?
एक्लै छु, त्यस अँध्यारो छ, अब कोही छैन त्यहाँ, कोही पनि छैन।
अँध्यारो छ, कोही पनि छैन मान्छे।
त्यसबाट लिएर 8 बजे होइन होसमा आइसकेपछि चराहरू बास्छ, मान्छे कोही छैन। उता हेर्छु होइन, त्यसबाट लिएर खोला छ।
हजुर।
पछि बिस्तारै न त्यहाँदेखि त तपाईँको पछि त बन्द भइसकेको छ।
त्यति बेलासम्म गोली चल्ने केही पनि छैन, आर्मीको बन्द भइसक्यो
पछि त हाम्रो साथीहरू सबै होइन त्यो आर्मी पनि भागिसक्यो, हाम्रो साथीहरू हामीलाई खोज्ने उसमा होइन हिँड्नुभएछ, क्रममा हिँड्नुभएछ।
क्रममा। हजुर।
त्यसमा करिब जस्तै 9 बजे आउँदो खोर्सा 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 गर्दाखेरि सुने अलि म त्योभन्दा अलि पाखा गइसकेपछि एउटा बाटो भेटियो त्यहाँ होइन, जो हामीलाई आक्रमण गरेको लाफे भयो।
ए। ए हजुर। हजुर।
त्यसमा घट्टे खोला आइसक्यो, घट्टे चौर जाने त्यो बाटो रहेछ।
ए।
त्यो बाटोमा भेटा, त्यसमा खोर्सा खोर्सा गर्ने क्रममा त्यो चराहरूले गरिरहेको छ, हेलो हेलो कमरेड कमरेड भने कोही चाल गर्नुहुन्न, हिँड्ने अवस्था छैन।
हजुर। हजुर।
त्यसबाट त्यहाँ होइन बिस्तारै बिस्तारै लगभग लगभग हिँडेर जाने 10-15 मिनट लाग्थ्यो होला मलाई, लगभग दिनभरि रातभरि लाग्यो त्यहाँ।
10-15 मिनटको बाटो रातभरि हिँड्नु।
रातभरि होइन म लड्थेँ र अब हिँड्ने अवस्थै छैन, दुखिराखेको छ।
हजुर। दुखिरहेछ, रगत बगिरहेछ।
त्यसबाट लिएर एउटा कुलाको नर रहेछ, भेटाएँ।
हजुर।
थोडा पर गइसकेपछि कुलाको नर भेटाएर त्यो कुलाको नरमा चाहिँ अरू केही देखेन, त्यहाँ एउटा यस्तो घाँसहरू देखेँ मैले।
हजुर।
घाँसहरू होइन देखिसकेँ, त्यो घाँस बिछ्याएर अलिकति घाँस माथितिर फालेर अब माथि कम्बिया छ, तल होइन चप्पल पनि छैन, जुत्ता पनि छैन होइन, त्यसमा पैँट पनि छैन होइन, एकदम चिसो छ, मच्छर लागिराखेको छ।
ए। हजुर। हजुर। हजुर।
त्यसलाई त्यहाँ सुतेँ। त्यहाँ सुतिसके पछाडि बिहानखेर अलिअलि उज्यालो भएको थियो, त्यहाँबाट फेरि उठेँ।
हजुर।
त्यो बाटो भेटाएँ एउटा, त्यो गाउँमा जाने बाटो रहेछ।
हजुर।
मजासँग लड्दै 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 होइन गइयो। गइसकेपछि करिब 10 बजेतिर एउटा घरमा गएँ म। घरमा भन्दा नि जस्तो बिहानको नै त्यो बिहान नै, त्यसबाट लिएर त्यो दिनभरि म त्यहीँ भएर रहेँ।
बिहान? ए दिनभरि त्यहीँ सुत्नुभयो। हजुर।
त्यसपछि भोलिपल्ट चाहिँ पहिलो रातमा नि बसेँ, एक दिन बसेँ, एक रात बसेँ।
हजुर। हजुर। हजुर।
त्यसबाट लिएर भोलिपल्ट पर्सिपल्टको बिहान एउटा खोलाको किनारमा पुगेँ।
एक्लै हुनुहुन्छ, कोही छैन त्यति बेलासम्म, कोही कमरेडहरूले भेट्नु भएको छैन यहाँ?
एक्लै छु। कोहीलाई भेटाएन।
गाउँलेहरू के छ त्यहाँ?
गाउँलेहरू त्यसपछि भेटाएँ, त्यहाँ खोलामा भेटाइसकेँ। एकजना बच्चा बोकेको दिदी हुनुहुन्न छ, मलाई बोल्ने साहस पनि आउँदैन थियो होइन, पुरै खुट्टो होइन दुख्थ्यो कि दुख्दैन थियो, पुरै होइन हैरान भएको थियो।
हजुर हजुर।
त्यसपालि उहाँले ठ्याक्कै होइन यस्तो मतिर हेर्नुभयो, मैले हातको निशाना यस्तो यस्तो गरेँ।
ए हजुर
खास मेरो मान्छेले भन्छ नि होइन,
हजुर
चान्सो हुन्छ भन्छ नि, या के भन्छन् होइन, या दैव लीला के भन्छन् होइन, त्यो आफ्नो ठाउँमा होला।
हजुर हजुर।
तर उहाँ दयालु हुनुहुन्न छ, उहाँ आउनुभयो।
त्यो एकजना महिला बच्चा बोकेको।
महिला, मैले हातको बच्चा बोक्यो, हातको इसारा यस्तै गरेँ।
हजुर
त्यसपालि म घाइते छु भने नै मैले देखेको छु नि भन्नुभयो।
हजुर
त्यसपालि अरू केही गर्नु भएन, मलाई ठ्याक्कै हात होइन आफ्नो यसमा राख्नुभयो।
हजुर हजुर।
त्यसपालि डोर्याएर त्यो खोलाबाट लगभग लगभग मेरो पसल गयो जति यति टाढा रहेछ घर, यस्तो डाँडाले छेकिया रहेछ कि
ए 100-150 मिटर,
नै ल 50 मिटरको हाराहारी रहेछ।
50 मिटर। हजुर, उतापट्टि रहेछ।
यस्तो डाँडो थियो, डाँडा उतापट्टि घर रहेछ।
हजुर।
त्यसो घरमा लिनुभयो, पछाडि पानी दिनुभयो मलाई, पानी खाएँ।
ए
त्यसो भए मही रहेछ त्यहाँ, मही खाएँ। खाइसकेपछि यहाँ केही छैन मसँग, केही खानुहुन्छ भनिसकेपछि बल्ल मेरो साहस आयो।
हजुर। ए
मलाई उ गर्नुहोस्, केही रोटी छ भने, केही खाना छ भने दिनुहोस् नि भनिसकेपछि मकैको रोटी, अब यहाँ त हाम्रो घट्टो हुन्छ, त्यहाँ त होइन अब ऊ पिस्ने जाँतोमा पिसेको यति मोटो बाघ मकैको रोटी, त्यसो भए तोरीको साग र मलाई मही दिनुभयो उहाँले।
हजुर हजुर। जाँतोमा। हजुर हजुर हजुर।
दुईवटा रोटी र तोरीको साग खाइदिएर बल्ल मलाई होइन
अलिकति शारीरिक शक्ति
शारीरिक शक्ति आयो। आइसकेपछि भर्खर म त्यति बसेको थिएँ, ठ्याक्कै माथिबाट आर्मी झरिसक्यो।
फेरि यो कति बजेको समय छ?
लगभग लगभग तेस्रो दिनको म त्यहाँ त्यो घरमा 10 बजे पुगेँ, लगभग 11 बजेतिर होइन दिउँसो
तेस्रो दिन होइन त? तपाईँ चाहिँ एक्लै छोडिएको तेस्रो दिन। हजुर। दिउँसो फेरि आर्मी आइसक्यो।
आर्मी आउँछ नि भन्ने भयो होइन।
हजुर।
अब आर्मी आउँछ भनिसकेपछि अब ल ठिकै छ होइन, जो होला भनेर भने। त्यसो भए म त्यति बसिरहेको थिएँ। पछि घरभित्र थिएँ,
घरभित्र हुनुहुन्छ यहाँ चाहिँ? घर धेरै थिए कि एउटा मात्रै थियो?
घर त त्योदेखि उता त होइन घट्टे चौर भन्ने धेरै थियो, त्यो लगभग जङ्गलको छेउमा त्यो एउटा मात्रै, त्यहाँबाट 10-15 मिनट हिँड्ने भने त्यहाँ पुरै पर त बजारै थियो, ठुलै बस्ती रहेछ।
छेउमा। हजुर।
त्यसो भए म बुवालाई बोलाएर ल्याउँछु, तपाईँ यहीँतिर बसिराख्नु होला नि भने। पछि त्यो दिदीले आफ्नो बुवालाई बोलाएर त्यहाँ नजिक रहेछ ल्याउनु भयो र त्यसपालि जङ्गलमा त्यो घरको अलि मुनिबाट ठ्याक्कै त्यो मालो लहरो हुन्न छ कि, यस्तो जिल्लिएको हुन्न छ त्यहाँ, त्यहीँ लगेर मलाई राख्नुभयो।
लगेको। हजुर हजुर
तपाईँ चाल नगर्नु होला, हामी आवश्यक परे बोलाउँछौँ, अहिले हामी आउँछौँ, यहीँ बस्नु होला नि भने।
हजुर
त्यही मालो लहरामा छोडेर होइन उहाँ आउनुभयो।
हजुर।
त्यसपालि कति करिब मलाई त्यहाँ 12 बजेतिर छोड्नुभयो, 1-2 बजेतिर आर्मीको हेलिकप्टर बस्यो त्यो घट्टे चौर भन्ने ठाउँमा।
त्यही गाउँमा। ए
त्यसपछि त्यहाँबाट आर्मी आएर त्यो आर्मीलाई होइन उ गर्न आएर छ क्या, त्यसलाई सपोर्ट गर्न आएर छ होइन।
लिनलाई। ए हजुर
त्यहाँ पनि हाम्रो साथीहरू घुमिराखेका, त्यहाँ फाइट भएको।
हजुर
त्यसपालि आर्मीलाई लगिसकेपछि फेरि त्यो घरको होइन बुवा आउनुभयो र त्यतिखेर आउनु भएन।
हजुर।
मलाई 5 बजे 5:30 बजे आउँदो यस्तै या 6 बजे थियो, माथि लिएर जानुभयो घरमा।
बेलुकातिर।
बेलुकातिर घरमा लिइसकेपछि उहाँले रोटी दिनुभयो, फेरि त्यो मही आउँछ त्यही साग दिनुभयो, आउँछ तपाईँ जानुहोस् भन्नुभयो।
हजुर। त्यो बिचमा के कुराकानी हुन्थ्यो सर? उहाँहरूले के कुराकानी गर्नुहुन्थ्यो?
केही भएन मलाई, त्यहीँ छोड्नुभयो।
केही पनि भएन,
त्यसबाट साँझखेरि फेरि ल्याउनु भयो, आर्मी गयो त्यहाँ आउनुहोस् भने भन्नुभयो र त्यति भयो,
त्यति मात्रै हुन्थ्यो कुराकानी। तपाईँ कहाँ घाइते हुनुभयो, किन, के कसो, केही पनि भएन।
केही भएन। उहाँहरू त अब त्यो आर्मीको होइन चापचापै होइन, त्यहाँ आर्मी आयो, त्यो गइसकेपछि अब आर्मी आन्न भनिसकेपछि मलाई लिन आउनुभयो।
ए हजुर हजुर
आइसकेपछि माथि ल्याउनु भयो, ल तपाईँ जानुहोस् भन्नुभयो।
हजुर।
मैले भने म क्याको लागि जाने, कहाँ जाने म, रात परिसक्यो होइन, तपाईँ त कमसेकम बुझ्नुहोस् होइन भन्दाखेरि उहाँले होइन नै आर्मी आउँदा हामीलाई मार्छ, फेरि नदी त्यहीँ गएन सुत्नुहोस् भन्छ।
कहाँ जाने? हजुर हजुर हजुर।
अब त्यो पुरै मच्छर लाग्छ होइन, दिनभरि मच्छरले होइन हैरान बना, खुट्टा पुरै दुखिया छ।
जङ्गलमा। हजुर हजुर
त्यसपालि र मेरो अस्ति रिस उठ्यो, हामी किन लड्यो, के को लागि लड्यो, तपाईँहरूको लागि लड्यो, हामीले रहरले लड्यो होइन भने धेरै कुरा होइन।
हजुर हजुर
अब त्यो भनिसाध्दैन, धेरै कुरा गरिसकेपछि पछि त्यो घरको दिदीले ल ठिक छ बुवा होइन, उहाँलाई यहीँ सुत्न दिउँ अनि भन्नुभयो।
हजुर। त्यो जुन दिदी चाहिँ अलि दयालु हुनुहुन्थ्यो, छोरी चाहिँ।
दयालु। पछि यहीँ सुत्न दिउँ भनिसकेपछि मलाई होइन बिस्तारा लाउनु भयो।
हजुर
पछि त्यो दिदीलाई मैले के भने भने मलाई पानी उमालिदिनुहोस्, नुन हाल्नुहोस्, किनकि हामी त्यहाँ तालिम गर्दै गर्ने क्रममा डक्टरहरूले हामीलाई होइन अब केही होइन उपचारको निम्ति यो गर्दाखेरि ठिक हुन्छ, तपाईँहरू घाइते हुनुभयो, कहीँ भाग्नुभयो, केही गर्नुभयो, स्वास्थ्य होइन कर्मीहरू भेटिएन होइन, तपाईँहरूलाई होइन तत्कालै गर्नुभयो भने उपचार गर्नुभयो भने या त होइन घाइते भइसकेपछि तपाईँ कहाँ लापत्ता हुनुभयो भने चाहिँ पछि गाह्रो हुन्छ, तपाईँले यो गर्दा हुन्छ भनेर केही हामीलाई होइन तालिम दिएको कारणले मलाई ठ्याक्कै के याद आउने चाहिँ नुन र पानी होइन तताएर ड्रेसिङ गर्दा हुन्छ भन्दा सुनेको थिएँ आफ्नो घाउ।
हजुर। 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 आफ्नो घाउ आफैले सफा गर्ने कसरी गर्नु?
हजुर। पछि त्यो दिदीलाई मैले भने दिदी मलाई उ गरिदिनुहोस्, पानी तताइदिनुहोस् भने पानी पुरै उमाल्न लगाएँ, उमालेर होइन पानी मनतातो बनाएर त्यो पुरै सफा गर्ने क्रममा त्यतिखेर हेरेँ मैले यो खुट्टो मेरो पुरै यो भित्र जान्थ्यो, हात हत्केला जान्थ्यो, पुरै किरा परेको, पुरै गन्ना आउने भएर चाहिँ पछि
हजुर। हजुर। पुरा हत्केला। कति दिन भइसकेको थियो यो भालुबाङमा तपाईँ घाइते भएको यहाँ आउन्जेलसम्म?
मेरो 2 दिन 1 दिन 2 रात होइन मेरो ड्युरेसन भएन,
हजुर।
यो 2 रात 1 दिन मेरो ड्युरेसन भएन।
हजुर।
पछि त्यो आफैले ड्युरेसन गरेँ, त्यो ड्युरेसन गरेर म सुतेको लगभग लगभग बिहानखेर पवन आउनुभयो
हजुर। तपाईँलाई खोज्दै आउनुभयो?
न, उहाँ पनि घाइते भएको हराएर
ए त्यस्तै आफै आउनुभयो?
उहाँ आउनुभयो। त्यसपछि एकजना होइन दाङको होइन यता होइन प्युठानको साथी हुनुहुन्थ्यो, उहाँ भेटिनु भयो।
हजुर।
त्यसपछि मलाई होइन फेरि होइन बिहानखेर त्यो घरकोले होइन ल फेरि तपाईँहरू त्यहीँ जानुहोस् होइन लुक्न नि भने फेरि त्यहीँ होइन तपाईँको त्यही उहाँ रागी फाल्याउनु भयो।
हजुर। त्यो
नै त्योभन्दा अगाडि हामी ती सुतिरहेका थियौँ, त्यसपालि ऊ आउनुभयो मुस्कान, अहिले हाम्रो जिल्ला समन्वय ऊ प्रमुख हुनुहुन्छ होइन, उहाँ आउनुभयो, उहाँ हाम्रो बटालियन कमिसार हुनुहुन्थ्यो, उहाँ त्यहाँ छ भनिसकेपछि उहाँ आएर सकुशल हुनुहुन्थ्यो, उहाँ आउनुभयो र खबर भयो उहाँलाई यहाँ मान्छे छैन भनिसके खबर भइसक्यो, उहाँ सुरुमा मलाई भेटाउनु भयो र त्यसमा चाउचाउ बिस्कुट होइन फ्रुटीहरू के छोडिदिनु भयो, ल तपाईँ यहीँ बस्नु होला, हामी अहिले तपाईँहरूलाई लिन आउँछौँ होइन, म साथीहरूलाई ल्याएर आउँछु, हामीले खोज्यौँ होइन, अब धेरै साथीहरू भेटिएको थियो, तपाईँ लापत्ता भएको यति हुनुहुन्थ्यो, अब लगभग लगभग तपाईँ पनि सकुशल हुनुहुन्न ल ठिक भयो भन्नु, नातोको हिसाबले फेरि मेरो जेठान पर्नुहुन्थ्यो उहाँ, ल केही नमान्नु होला ज्वाइँ हामी आउँछौँ नि भन्नु उहाँ जानुभयो।
हजुर। हजुर। ए उहाँ चाहिँ सकुशल हुनुहुन्थ्यो? उहाँहरूलाई खबर भयो यहाँ छ? ए हजुर। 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 ए
केही त मन त अब धेरै ठुलो भइसक्यो, पछाडि केही औषधि पनि छोड्नुभयो दबाई कम गर्ने।
अलि यहाँलाई चाहिँ ठुलो मन भयो तपाईँ एक्लै हुनुहुन्छ त्यहाँ?
पछि म एक्लै थिएँ, त्यस पछाडि लिएर एकजना प्युठानको साथी र होइन त्योभन्दा अगाडि पवन हो या प्युठानको साथी को आउनुभयो होइन, त्यहाँ भेट भयौँ।
हजुर।
त्यसपछि पवन होइन म त सँगै भयौँ होइन, त्यहाँ बस्यौँ।
हजुर।
त्यसपछि पवन र म त्यति बिस्कुट खायौँ, खाइसकेपछि अब आउनु न आउनु न आएनन्। त्यसपछि त्यो फेरि आर्मी आउँछ के हुन्छ तपाईँहरूलाई त्यहीँ छोडिदिन्छौँ भनिसकेपछि हामीलाई फेरि त्यहीँ छोडिदिए।
त्यहाँको घरको मान्छेले?
घरको मालिक त्यो मालुको लहरो यस्तो कि तपाईँको त्यो भित्र पसिसकेपछि कसैले देख्ने पनि रहन्छ कि, यस्तो स्याल्टर क्या त्यो भनेको होइन।
ए त्यो है।
त्यसबाट त्यहीँ भित्र हाली फालिनु भयो। त्यसबाट केही दिउँसो हामीलाई बिहानखेरि हामी त्यहाँ गयौँ, दिउँसो 12 बजीतिर टिम आयो त्यहाँ मुस्कानसहित। त्यसपालि र पम्पा भुजा होइन हुनुहुन्थ्यो, उहाँहरू सबै होइन हामीलाई भेटाउने भनेर आइसकेपछि आउनुभयो।
हजुर।
त्यसपछि मुन्ना हामी तल होइन अब हिँड्ने सक्ने अवस्था थिएन, पहिला उहाँ घरकाले बोकेर लग्नु भएको थियो, पछाडि फेरि हाम्रै साथीहरूले बोकेर माथि ल्याइसकेपछि झाडीबाट घरमा ल्याउनु भयो।
त्यो झाडीबाट? हजुर।
त्यसपछि त्यहाँ खानेकुराहरू बिस्कुट सेउ सन्तला के के थियो होइन टोटल ल्याइन आउनुभएको थियो।
ए
पहिला तपाईँको होइन त्यति एउटा त्यति बाक्लो मकैको रोटी दुईवटा र तोरीको साग र मही खाँदाखेरि मेरो दाँतहरू दुखेन होइन, मलाई अप्ठ्यारोको महसुस भएन।
हजुर। ए हजुर। हजुर।
जब सबै होइन टिम भेटिसकेपछि मलाई होइन के खानु पर्थ्यो सबै चिज ल्याइसकेपछि लास्टमा बिस्कुट चबाउन मेरो दाँत होइन दुख्यो होइन।
अँ दुई।
मलाई त्यतिखेर अहिले पनि फिलिङ के हुन्छ भने त्यो भएर म खाने कुराहरूमा होइन कुनै चिजमा पनि होइन म कुन्जुसाइ गर्दैन, जस्तो भए त्यस्तै खान्छु।
हजुर। हजुर।
त्यसले मलाई एउटा पाठ के सिकायो भने जब फ्यामिली भेटियो, परिवार भेटियो होइन, सबैको होइन माया ममता भेटियो, देखियो, स्नेह देखियो होइन, जब मलाई हौसला बढ्यो है, मेरो खुट्टो दुख्यो, दाँत दुख्यो,
हो। हजुर। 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 पछि चाहिँ दुखेको महसुस हुन थाल्यो।
पछि दुखाइको महसुस भयो। त्यसबाट तपाईँको खाना पनि तपाईँलाई मलाई नरम चाहियो, राम्रो चाहियो होइन, त्योभन्दा अगाडि चाहिएन।
हजुर। हजुर। यो यसको मतलब सुविधा, झन् सुविधा खोज्दो रहेछ, सुविधा पछाडि।
मान्छेलाई जस्तो खोज्यो त्यति सुविधा खोज्ने रहेछ भन्ने त्यतिखेर मलाई फिलिङ भयो।
हजुर।
मैले यो तपाईँलाई किन सेयर गरेँ भने त्यो मेरो एउटा भोगाइ भयो। त्यसबाट त्यहाँबाट होइन आइसकेपछि होइन उपचार भयो। उपचार होइन 6 महिनासम्म म हिँड्न सक्दैन, मेरो ती प्युठान नै भयो।
कुन ठाउँमा उपचार गर्नुभयो? तपाईँको बाहिर जानु पर्यो
बाहिर मलाई बाहिर जाने भने त त्यसबाट होइन बाहिर जाँदै गर्ने क्रममा 3-4 जना साथीलाई होइन त्यहाँ बाटोमा छोपेर मारेको थियो होइन त्यतिखेर।
त्यति बेलै? ए
पछि तपाईँले के गर्ने भने त म जान्न, मेरो यहीँ साथीहरूले उपचार गर्नुहुन्छ, यहीँ म यहीँ बस्छु, म ठिक छ जान्न भनेपछि छ
त्यतिन्जेलसम्म यहाँको गोली निस्किसकेको थियो बाहिर।
गोली निकाली होइन छैन।
अहिले छैन यहाँको शरीरमा कुनै छर्रा गोली त्यस्तो छैन।
मलाई पछि गोली निकाल्ने लखनऊ जाने भन्ने थियो, म जान्न नि भने मेरो मैले हिँ निकालेर लगाएँ गोली।
ए,
हिँ निकालेर लगाउँदाखेरि त्यही नसा होइन चुडिएर अहिले त होइन समस्या छ, बाहिर देखाउटी छैन।
अलि त्यही समस्या भयो, धेरै समस्या भयो। तर
म अहिले पनि होइन तपाईँको पोहोर पनि गएको थिएँ, लगभग वर्षमा एकपल्ट जान्थेँ। अहिले यो वर्ष होइन आउनु पर्दैन, अब अर्को वर्ष आउने भन्यो।
ए हजुर, अलिकति नि सर, त्यो जुन ठाउँमा तपाईँ त्यो गाउँमा त्यो घरमा दिदीले ल्याएर राखेको ठाउँ त्यो चाहिँ अलि त आधार इलाका जस्तो हो, विशेष क्षेत्र हो कि कस्तो हो यहाँको त्यति बेलाको तपाईँ जनता कस्तो थियो त्यहाँ?
अहिले औषधि पनि कम गरिदिएको छ होइन। हजुर होइन त्यहाँ यस्तो भयो, खास त्यहाँ जनता कस्तो भयो भने ठ्याक्कै सबै त मलाई थाहा भएन।
हजुर
अब माथि होइन तपाईँको लाफेमा होइन त्यत्रो फायर भयो, लडाइँ भयो, धेरै साथीहरू पनि तिमीहरू जानुभएको रहेछ, हाम्रो साथीहरू त्यही बाटो भएर जानुभएको रहेछ
हजुर हजुर, त्यही बाटो त्यही पिच गर्नुभयो।
होइन। हामी म त्यहाँ आइसकेँ, सम्पर्क हामी जसो पनि गरिदिन्थ्यौँ भन्थे।
हजुर
त्यसबाट फेरि लगतै आर्मी आयो, आर्मी त्यहाँ बसेर गयो, सबै जाँदा पनि गर्दाखेरि उहाँहरूलाई पनि एउटा के भयो भने अब घाइते भएको, लडाइँ भएको होइन, खबर गर्नुहुन्न, जे भयो भने बचाउनुपर्छ भन्ने महसुस भयो, मानवता देखाउनु भयो भन्ने मलाई सबभन्दा होइन मेरो जीवनको होइन अहिले लगभग उहाँ दिदीलाई म समय समय सम्झिन्छु कि सायद मेरो होइन मेरो सायद अहिले होइन उहाँ र हामीहरू भेट हुने जस्तो अवस्था भए केही न केही होइन सान्त्वना केही न केही मैले दिन सक्ने के थियो र होइन, केही न केही दिँदा भन्ने महसुस हुन्छ।
हजुर हजुर, मानवता देखाउनु भयो। हजुर हजुर, अविस्मरणीय, आफैले सम्झिनुहुन्छ बेला बेला। हजुर हजुर,
तर उहाँले मलाई जीवनमा होइन पहिलो जीवन दिएको महसुस हुन्छ कि
त्यसरी उहाँ तपाईँ एउटा खोलाको किनारमा
खोलाको किनारमा होइन
बेवारिस अवस्थामा होइन, घाइते अवस्था।
त्यस्तो बसेको। त्यसबाट तपाईँको होइन कपाल होइन पुरै होइन अब होइन जिङट्याङ्गै छ, त एउटा होइन शरीरमा भन्ने भने तपाईँको होइन माथि होइन कम्बियार छ, त्यसमा एउटा पेन्टी छ होइन, तल होइन ऊ छैन, जुत्ता छैन होइन, चप्पल छैन, गोली लागेको छ, पुरै रगतहरू बगिराखेको छ होइन, शक्ति छैन।
हजुर हजुर हजुर, गोली लागेको छ, रगत बगिरहेछ, शरीरमा शक्ति नै छैन।
त्यसमा यो हातका होइन लट्ठीदारी होइन, हातका होइन हत्केलाका होइन पुरै होइन ऊहरू छालाहरू गएको छ, खुट्टाको छालाहरू गएको छ। अब त्यो भनेर साध्य अहिले सबै सम्झिँदा कस्तो हुन्छ भने बेकार हो होइन मान्छे। म धेरै जसो होइन कमरेडहरूसँग धेरै मान्छेहरूसँग यो विषय कुरा नगर्नुको कारण एउटा के भने चाहिँ बेकार भन्छ अहिले मान्छेले होइन, आफैले त पत्याउने अवस्था होइन छैन भने झन् अरू कसले पत्याउँछ र भन्ने महसुस हुन्छ।
जान्ने छैन।
तर
अहिले आएर पछिल्लो अवस्थामा त अलिकति केही कमाइयो, जोडियो होइन, व्यवस्थित भइयो, त्यसले गर्दा पनि आफैले गरेको हिजोको कुरालाई पनि हो कि होइन भन्ने जस्तो लाग्ने स्वभाव भइहाल्यो।
जोडियो, व्यवस्थित भयो। हजुर अहिले होइन आउँदाखेरि त अब मानौँ होइन अब अहिले यो बिचमा त होइन अब 10 वर्ष पुग्न थाल्यो, कार्यपालिकामा बसेर सरकारी सेवा धेरै लग्यो, त्यसपछि क्याम्पमा बसेर होइन कमान्डरको हिसाबले बस्यो, गाडी घोडा चल्यो, सबै भुल्दै जाँदाखेरि होइन यो पछि पछि गएर यो इतिहास होइन आफैले त भुल्न लाग्यो, तर हाम्रा पुर्ख्यौ हाम्रो होइन सास बच्चाहरूले होइन यसलाई होइन पछि सम्झिनु होला जस्तो होइन लाग्छ।
हजुर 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 हजुर,
तर यही सँगसँगै म जोडेर के भन्छु भने जस्तो अस्ति होइन 24 र 23 र 24 जो जेनजी आन्दोलन भन्ने भयो गत वर्ष होइन, सायद मलाई लाग्छ होइन नि यो एउटा होइन हुलहाल होइन, यसको लक्ष्य थिएन, उद्देश्य थिएन होइन नि, यसको कुनै पनि ऊ थिएन कि होइन।
यो एउटा हजुर गत वर्ष। हजुर हो, हजुर हजुर
तर जनयुद्ध भनेको त्यतिखेर जो हामी घाइते भयौँ यसको लक्ष्य थियो, उद्देश्य थियो, सर्वहारा वर्गको निम्ति, आमूल परिवर्तनको निम्ति होइन, त्यसपालेर होइन समाजको निम्ति, जातीय निम्ति, क्षेत्रीय निम्ति, लिङ्गीय निम्ति, महिला हरेक कुराहरू होइन, किनकि यो राज्य नै परिवर्तन गर्नुपर्छ, समाज नै परिवर्तन गर्नुपर्छ होइन, मान्छेका हरेक होइन मन मस्तिष्क नै परिवर्तन गर्नुपर्छ है यिनी भन्ने सोचका त्यो लक्ष्यका साथ लडेको।
हजुर, आमूल परिवर्तन भन्ने, समाज परिवर्तन, विभेदको अन्त्य, हजुर, महिला हो लड्नु भएको थियो।
तर त्यसैको परिणाम जो अहिले हामी होइन घाइते भयौँ, गोली खायौँ, त्यसपालेर होइन दुःख पायौँ होला होइन, शरीरमा किरा पर्या होलान् होइन, जे होला त्यसैको परिणाम आज होइन 23 र 24 गतेको जेनजी आन्दोलन हो।
हजुर
सायद त्यतिखेर होइन हामी दुःख गर्दैन थियौँ, त्यतिखेर हामीले होइन है रगत बगाउँदैन थियौँ, त्यतिखेर हजारौँ होइन हामी जस्ता युवाहरूले, हामी जस्ता होइन साथीहरूले होइन आफ्नो जीवन होइन बलिदान नगर्नुहुन्थ्यो भने, हजारौँ आमाहरूले होइन काग नरित्याउनुहुन्थ्यो भने, हजारौँ होइन छोराछोरीले होइन टुरा नहुनुहुन्थ्यो भने होइन, सायद अस्तिको यो होइन जो गत वर्षको जेनजी जो आन्दोलन थियो 23 र 24 गते र अहिले जो बालेन सरकार छ र जो बालेन पनि होइन जो होइन हुनुभयो नगरको जो होइन महानगरको जो प्रमुख हुनुभयो होइन हर्क सामाङ जस्ता मान्छेहरू होइन लगायत धेरै थुप्रै होइन मान्छेहरू अहिले जो होइन गतिशील र जो चेतनशील भएका छन्, जो बोल्ने अवस्था छ, सायद त्यतिखेरको जनयुद्ध र त्यतिखेरका जेनजीले गर्दाखेरि अहिलेको अवस्था होइन यहाँ आएको, अहिले महिला बोल्न पाएको छ, दलित बोल्न पाएको छ, उपलब्धि यो मलाई त्यो भएर पनि गर्व के छ भने गर्व लाग्छ मलाई होइन माओवादी पार्टी भन्नेलाई गर्व लाग्छ।
हजुर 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 हजुर, यो परिणाम भयो, उपलब्धि यो अहिले चाहिँ गर्व लाग्छ।
माओवादी पार्टीप्रति कसले घृणा गर्छ मलाई मतलब छैन, अझै पनि गर्व लाग्छ।
हजुर, तर अझै पनि गर्व लाग्छ। एकछिन सर, म यो कुरामा यहाँको एकदमै गहकिलो कुरा गर्नुभयो यहाँले, म आउनेछु त्यहाँनिर।
मलाई अलिकति फर्किन मन लाग्यो, त्यही तपाईँ जुन गोठमा राखिएको थियो तपाईँहरूलाई, त्यहाँबाट भाग्नुभयो।
हजुर
मलाई पवन कमरेडसँग पनि मैले कुराकानी गरेको छु।
हजुर हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो त्यस ठाउँमा केही घाइतेहरू छुट्नुभयो गोठमा र पछि आगो लगाएर जिउँदै त्यहाँ चाहिँ हत्या गर्यो भनेर उहाँले केही कुरा गर्नुभएको थियो।
हजुर।
यहाँलाई त्यस सम्बन्धमा केही जानकारी छ?
मलाई ठ्याक्कै जानकारी भएन, मलाई थाहा फरक फरक गोठमा बसेका थियौँ, किनकि जानकारी त्यो भएन, किन जानकारी सबै निस्क्यौँ।
यहाँलाई थाहा भएन? हजुर हजुर, यहाँको बसेको ठाउँमा चाहिँ त्यसो भएन, तर सबै निस्कन सकुशल एकजना बाहेक।
म एकजनाको ती सादत भयो, मेरै अगाडि भयो होइन।
हजुर
हामी त्यहाँबाट 7जना बसेको ठाउँमा त 6जना सकुशल भयौँ होइन।
हजुर
अरू कमरेडहरू त के कसो भयो त्यहाँ त होइन अन्धधन्ध भयो क्या, आफूले आफू आफू कसरी बाँच्ने, चाहे त्यहाँ घाइते होस् चाहे घाइते नहोस्, चाहे हामीलाई सुरक्षा दिने होस्।
हजुर हजुर
अब उहाँ कमरेडलाई जो हामीलाई सुरक्षाको जो घेरामा हुनुहुन्थ्यो होइन, पहिलो सर्कल दोस्रो तेस्रो सर्कलमा हुनुहुन्थ्यो, त्यो सर्कललाई पनि होइन तोडेर होइन, किनकि चौथो सर्कलमा होइन माथि टपमा होइन आर्मी आइसकेपछि त उहाँ कमरेडले त हामीलाई बचाउन दुगोले भाग्नुभयो, हामीलाई सुरक्षा दिन दुगोले भाग्नुभयो भन्ने अवस्थै थिएन होइन, त्यो भूगोल पनि थिएन है।
हजुर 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 हजुर, अवस्था नै रहेन त्यहाँ।
त्यो भएर अवस्था नै रहेन।
हजुर हजुर, त्यसो भयो। हुन्छ, यहाँले अघि भन्नुभयो मलाई चाहिँ त्यो इतिहासप्रति गर्व छ भन्नुभयो, गर्व छ होइन त?
म गर्व छ मलाई। हजुर,
एउटा लक्ष्य थियो, उद्देश्य थियो।
उद्देश्य छ।
हजुर, पछिल्लो समय
एउटा चरणको म एकछिन रोकेँ, एउटा चरण हाम्रो पुरा भएको छ।
पुरा भयो।
अहिले यहाँसम्म जेनजी आन्दोलन भएर यहाँसम्म आएर जो यो चुनावसम्म आन्जी होइन, अहिले जो नेपाल सरकार बनेको छ, जसको सरकार बनेको जो राजस्व पार्टी होइन आउने होइन, माटो होइन भन्ने छ, आँखा भन्ने छ, धेरै पार्टीहरू उत्पन्न भए।
हजुर हो, हजुर
त्यसको परिणाम यो हो। यसको निम्ति म के ठान्छु भने यो गणतन्त्र भनेको होइन ल्याउनु भनेको नै सबभन्दा त्यतिखेरका हामी जो जेनजीहरू छौँ, म हिँबाट होइन तपाईँहरूलाई पनि अर्को के भन्छु भने जति हामी कमरेडहरू जो त्यो 15-16 वर्षको उमेरमा जो जेनजी अवस्थाको कमरेडहरू जो हामी थियौँ, उहाँले निराश भएर कुण्ठित भएर होइन आफैले आफैलाई होइन घृणित गरेर, आफैले आफैलाई होइन दबाएर होइन, आफैले आफ्नो आफ्नो होइन मानसिकतालाई होइन कुण्ठित बनाएर बस्नुभन्दा आफूले आफूलाई गर्वित गरेर अहिले यो जो आमूल परिवर्तन छ होइन, यो हामीले ल्याएको, हामीले गर्दा भएको, जो जति फद्दा पनि जो जति करा पनि इतिहासले एकपल्ट साबित गर्नेछ।
हजुर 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 हजुर
हामी पनि जीवितै छौँ, यो इतिहास पनि जीवितै रहनेछ र होइन यो व्यवस्था पनि होइन अझै परिवर्तन होइन गर्नु छ र गर्दै जानेछौँ र यो देख्दै जानेछौँ। यसमा निराश हुनुहुन्न भन्ने होइन साथीहरूलाई सन्देश पनि दिन चाहन्छु।
हजुर हजुर
म आफै पनि होइन यसमा होइन सन्तुष्टि छु, खुसी छु होइन। जनयुद्ध नै मेरो लागि होइन, जनयुद्ध मेरो लागि होइन यस्तो बन्यो कि सायद जनयुद्ध नहुन्थ्यो भने होइन म रुकुम जिल्लाको होइन एउटा यही ठाउँभन्दा अरू ठाउँमा मलाई चिन्दैन थियो, मान्छेले चिन्दैन थियो, सायद मलाई करोनो भनेर होइन चिन्दैन थियो।
हजुर, मान्छेहरूले, समाजले। हजुर
मलाई होइन त्यतिखेर सेरु विश्वकर्मा पनि चिन्थ्यो होइन, या झाँग्रीको छोरो भनेर चिन्थ्यो होला, या होइन एउटा फलानु कामीको छोरो भनेर चिन्थ्यो होला, या म अहिले होइन आर्ना कामी हुन्थेँ कि, या मेरो बुवा झाँग्री हुनुहुन्थ्यो म झाँग्री हुन्थेँ कि, या होइन इन्डियाको कुनै होइन एउटा गल्लीमा हुन्थेँ या विदेशको गल्लीमा हुन्थेँ कि होइन, कुनै न कुनै ठाउँमा हुन्थेँ।
हजुर हजुर हो, हजुर हजुर हजुर।
तर अहिले यसरी बोल्ने होइन
भनेपछि पछिल्लो समय जुन विभेद तपाईँले देख्नुभएको थियो त्यो 14 वर्षको उमेरमा, र त्यसले तपाईँलाई त्यो जनयुद्धमा प्रेरित गरेको थियो लाग्नुको लागि, अहिले त्यो विभेद पुरा भएको, साकार भएको यहाँ देख्नुहुन्छ समाज,
हजुर दिएको अहिले हजुर हजुर म देख्छु पुरै भएको छैन, ल 75% भएको छ।
तर भएको छ।
तर अहिले पनि मान्छेले विभिन्न खालले होइन जात जाति होइन छुवाछुत तरिका फरक छ होइन, तरिका फरक छ, घुमाउरो तरिकाले गरेका छन्, त्यो महसुस छ।
तरिका फरक होला है। हजुर, तर त्यो प्रत्यक्ष डाइरेक्टली भन्न सक्ने अवस्था छैन।
तर प्रत्यक्ष हिसाबले भन्न सक्ने अवस्था छैन। जो अहिले हाम्रो पछिल्लो पिँढीमा जो अहिले हाम्रा बालबच्चाहरू छन् उनीहरूलाई एउटा गर्व चाहिँ स्कुलमा आएर होइन कसैले रोटी छोयो भन्ने उनीहरूको अवस्था छैन, सँगै बसेर खाएका छन् होइन, सँगै होइन बसेर खाँदाखेरि दाँत गल्छ भन्ने अवस्था छैन।
हजुर, समान छ अहिले। तपाईँहरूको जुन तपाईँ स्कुल बस्दै गर्दाखेरि त्यस्तो अवस्था थियो, त्यो बालकलाई एउटा चाहिँ तैँले छुइस् भने तेरो हाम्रो दाँत गल्छ भन्ने मान्यता राख्थ्यो।
हजुर त्यो अवस्था थियो भने दाँत गल्छन् है, मेरो रोटा नछोए भन्ने थियो। त्यो अहिले होइन त्यो बाआमाले त्यो गर्दैनन्।
उपल्लो जात भनिएका त्यति बेलाका मान्छेहरू त्यो छैन।
त्यतिखेरका मान्छेहरूले। अहिले त त्यो छैन। अहिले म होइन पढ्दै गरेका विद्यालय होइन, म त्यहाँ आफै होइन विद्यालयको होइन अध्यक्ष छु, त्यो
हजुर, अहिले तपाईँ आफै विद्यालयको अध्यक्ष हुनुहुन्छ, व्यवस्थापन समितिको।
अध्यक्ष छु। म त्यो विद्यालयमा जाँदाखेरि होइन अझ फेरि त्यो विद्यालयमा होइन म पढ्ने विद्यालयमा र म बसेको होइन जो वडा छ, जो समाज छ, त्यहाँ दलित समुदाय भनेको हामी होइन 18-19 गर्छौँ टोटल, त्यहाँ होइन छेत्री बाहुन छ।
हजुर हजुर हजुर
तर अहिले आउँदाखेरि मलाई के फिलिङ हुन्छ भने मैले जो 14-15 वर्षको होइन 15 वर्षको उमेरमा मैले दुईवटा गोली खाएँ, 2-3 दिन जङ्गलमा बसेँ, त्यहाँदेखि त धेरै पीडाहरू भोगेको होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर, छ व्यक्तिगत रूपमा।
तर मेरो सबभन्दा पहिलो पीडा त्यो हो। तर अहिले यहाँ आउँदाखेरि होइन जसले जे भन्ला, कोहीले माओवादी चोर भन्ला, कोहीले जनयुद्ध होइन खराब हो भन्ला, जसले जे भन्ला, तर मेरो जीवनमा
हजुर हजुर
जनयुद्ध पनि सफल भएको छ, अझै होइन गर्ने बाँकी छ, यही बाँकी छ।
हजुर हजुर
र मेरो जीवनमा पनि जनयुद्धले होइन मलाई एउटा सफल र एउटा होइन एउटा क्षमतावान र बोल्ने सिकाएको छ होइन, त्यसपालेर मान्छेसँग होइन परिचित गर्ने सिकाएको छ।
हजुर हजुर हजुर
र अहिले होइन 77 जिल्ला भएन, त्यतिखेर 75 जिल्लामा होइन डुल्ने अवसर दियो होइन, त्यहाँको वेशभूषा बुझ्ने होइन मलाई होइन त्यो होइन मार्गदर्शन दियो होइन।
हजुर हजुर
त्यो प्रत्येक जिल्लाको प्रत्येक गाउँको प्रत्येक टोलका होइन मान्छेहरूका वेशभूषा के छन् होइन, मान्छेहरूका होइन आनी बानी के छन् होइन, के रहेछ त होइन, नेपालको होइन यो अवस्था के रहेछ, हाम्रो समाज कसरी गुर्जेको रहेछ भन्ने सबै होइन यो जनयुद्धले होइन सबै मलाई छर्लङ्ग पारी देखाइदिएको छ।
हजुर हजुर हजुर
त्यो भएको कारणले म होइन कुनै पनि होइन विषयमा असन्तुष्टि छैन।
हजुर छैन हजुर हजुर
म पार्टीप्रति एकदम खुसी छु। म पहिला पनि नेपाली काङ्ग्रेस भएन होइन, एमाले भएन, कुनै होइन यिनी कति पार्टी छन् भन्ने मलाई थाहा भएन। जब म होइन पार्टी सदस्य लिएँ, यही कम्युनिस्ट पार्टीको लिएँ होइन, र अहिले पनि छु।
हजुर
अब भोलि त म यही हुन्छु भन्ने थाहा छैन, के हुने हो त्यो एउटा होइन समय परिस्थिति होला। अहिले यहाँसम्म अहिलेसम्म हान्जी जीवन जनयुद्धले मलाई एउटा सफल व्यक्तिको हिसाबले अगाडि बढाएको छ भन्ने मलाई महसुस हुन्छ।
हजुर। यहाँलाई धेरै धेरै धन्यवाद सर। यहाँले चाहिँ आफ्ना ती जीवित इतिहास, एउटा नलेखिएको जीवित इतिहासको एउटा चाहिँ कहानी आजको समाज, आजको पिँढीलाई सुनाउनु भयो। कसरी चाहिँ तपाईँहरू लडेर यो परिवर्तन गर्नुभयो र पहिला कस्तो थियो र त्यसको परिणाम के छ भन्ने कुरा यहाँले आज राखिदिनु भयो। त्यसको लागि र यहाँले चाहिँ व्यस्त हुँदाहुँदै, आफ्नो व्यवसाय हुँदाहुँदै पनि हामीलाई चाहिँ यो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्।
ल।